हजुर नमस्कार। र आज भने हामी च्याप्टर 2 रिस्क म्यानेजमेन्टको बारेमा पढ्नेछौँ। विगतमा हामीले च्याप्टर 1 इन्सुरेन्सको कभर गरिसकेका छौँ, च्याप्टर 4 को पनि भिडियो हामीले अपलोड गरिसकेका छौँ र आज भने हामी च्याप्टर 2 रिस्क म्यानेजमेन्टको बारेमा पढ्नेछौँ। सिलेबसमा रहेका हामी सबै टपिकहरूलाई कभर गर्न कोसिस गर्नेछौँ र अब हामी स्टेप बाई स्टेप जाउँ है त। सुरुमा चाहिँ पढौँ मिनिङ अफ रिस्क म्यानेजमेन्ट। अब रिस्क म्यानेजमेन्ट भनेको के हो त हैन? रिस्क म्यानेजमेन्ट भनेको त सुरुमा त अब a process that identifies loss exposure हैन। सुरुमा चाहिँ लस एक्सपोजर कहाँ कहाँ हुनसक्छ, के के कुराले गर्दाखेरि लसमा एक्सपोजर भइरहेको छ कम्पनीको, त्यो चाहिँ हामीले फाइन्ड गर्छौँ, कम्पनी अथवा पर्सनल। हामीले दुईवटा टाइपको रिस्क पढ्छौँ, पर्सनल रिस्क र कमर्सियल रिस्क है। अब त्यसमा पनि हामी दुइटैलाई म्यानेज गरेर अगाडि बढ्नुपर्ने हुन्छ हैन। त्यसको लागि सुरुमा हामी लस एक्सपोजरलाई हेर्छौँ हैन, खोज्छौँ के के कुराले लस हुनसक्छ, त्यसपछि त्यसलाई एनालाइज गर्छौँ, मेजर गर्छौँ अनि त्यसको ट्रिटमेन्ट गर्छौँ है त। त्यो स्टेपहरू पनि हामी बिस्तारै पछाडि पढ्दै जानेछौँ। सो रिस्क म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि a process that identifies loss exposure faced by an organization and selects the most appropriate technique for treating those loss exposure using the term loss exposure any situation where loss is possible regardless of whether it occurs. Loss exposure भनेको चाहिँ अब त्यो लस हुन्छ वा हुँदैन त्यो छुट्टै कुरा भयो, तर लस चाहिँ पोसिबल छ भने त्यो चाहिँ लस एक्सपोजर भयो हैन। सपोज तपाईँ गाडी लिएर ड्राइभ गर्दै बाटोमा हिँडिराख्नु भएको छ, त्यहाँ त एक्सिडेन्टको त लस पोसिबल छ नि त, त्यो चाहिँ एउटा लस एक्सपोजर भयो, त्यसरी नै बुझ्नुपर्छ है त। अब त्यसलाई ट्रिटमेन्ट गर्ने त्यो कुराहरू सबै रिस्क म्यानेजमेन्टमा पर्ने भयो है त। अब रिस्क म्यानेजमेन्ट पनि दुईवटा टाइपको हुन्छ, एउटा ट्रेडिसनल रिस्क म्यानेजमेन्ट छ, अर्को चाहिँ मोडर्न रिस्क म्यानेजमेन्ट हैन। अब ट्रेडिसनल रिस्क म्यानेजमेन्टले चाहिँ केमा फोकस गर्छ भन्दाखेरि focus only on pure loss. अब प्योर लस भनेको कस्तो भन्दाखेरि where either loss or no loss हैन, यसमा चाहिँ गेन हुँदैन, त्यो कुरालाई मात्रै फोकस गर्छ। जस्तो एउटा गाडी हिँडिरहेको छ हैन, तपाईँ ड्राइभ गर्दै जानुभएको छ बाटोमा, अब त्यहाँ एक्सिडेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ। एक्सिडेन्ट भयो भने चाहिँ लस हुने भयो, एक्सिडेन्ट भएन भने चाहिँ नो लस हैन। त्यस्तो सिनेरियो चाहिँ त्यसलाई चाहिँ हामीले प्योर लस भनियो हैन। यो त हामीले च्याप्टर 1 मा पनि पढेका थियौँ। त्यसपछि अर्को भनेको अब यसमा के के टाइपको लस हुनसक्छ त, प्रोपर्टी लस हुनसक्छ हैन, लाइबिलिटी लस हुनसक्छ अनि पर्सनल लस हुनसक्छ, त्यो कुराहरूको चाहिँ रिस्क यसले बियर गरेको हुन्छ है त। त्यसपछि यसलाई चाहिँ रिस्क चाहिँ आइसोलेसनमा ट्रिट गरिन्छ, मतलब त्यो रिस्कलाई चाहिँ कम्प्लिटली सिङ्गल्ली ट्रिट गरिन्छ, अरूसँग लिङ्क गरिँदैन, त्यो चाहिँ ट्रेडिसनल रिस्क म्यानेजमेन्टमा पर्यो है। अनि only the risk management department involve, एउटा कम्पनीको रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट मात्रै इन्भल्भ हुन्छ यस्तो ट्रेडिसनल रिस्क म्यानेजमेन्टमा चाहिँ है। र अर्को भनेको risk seen as something to be minimize or avoided, रिस्कलाई चाहिँ हामी जति सक्दो मिनिमाइज अथवा एभोइड गर्न खोजिन्छ, त्यो चाहिँ ट्रेडिसनल रिस्क म्यानेजमेन्टमा हुने भयो। र मोडर्न रिस्क म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि expected to consider both pure and speculative risk. अब प्योर भनेको चाहिँ लस अर नो लसको सिचुएसन हो, अनि स्पेकुलेटिभ रिस्क भनेको चाहिँ कस्तो सिचुएसन भन्दा आइदर गेन अर लस हैन, त्यस्तो हुनसक्छ नि, त्यो पोसिबिलिटी हुनसक्छ नि, त्यसलाई चाहिँ हामी स्पेकुलेटिभ रिस्क भनियो। र यसले चाहिँ दुइटै रिस्कलाई कभर गर्ने भयो है त। अब covers all the spectrum of all organization risk भनेको अब अर्गनाइजेसनमा के के रिस्क हुनसक्छ, एउटा त प्योर रिस्क सबैमा हुने भयो हैन। त्यसपछि अरू के हुन्छ, स्ट्राटेजिक रिस्क हुनसक्छ, स्पेकुलेटिभ रिस्क हुनसक्छ हैन, प्राइस रिस्क हुनसक्छ, त्यो सब रिस्कलाई चाहिँ यसले कभर गरेको हुन्छ है त। त्यसपछि पोर्टफोलियो एप्रोच भनेको सबै रिस्कलाई चाहिँ एउटै पोर्टफोलियोमा राखेर चाहिँ यसले पोर्टफोलियोलाई ट्रिट गरेको हुन्छ है त। त्यो पोर्टफोलियोलाई ट्रिट सबै रिस्कलाई एउटै, जस्तै स्ट्राटेजिक रिस्क हुन सक्यो हैन, प्राइस रिस्क हुन सक्यो। अब प्राइस रिस्कलाई पनि स्ट्राटेजिक रिस्कलाई पनि सँगै राखेर दुइटैलाई ट्रिट गर्यो भने त दुइटैबाट कम्बाइन्डली हामीले त्यसलाई म्यानेज गर्न सक्यो नि, त्यो चाहिँ पोर्टफोलियो एप्रोच भयो है त। त्यसपछि risk ownership distributed across the entire organization. यो भनेको चाहिँ पहिला चाहिँ अब ट्रेडिसनल रिस्क म्यानेजमेन्टमा चाहिँ कम्प्लिटली एउटा मात्रै डिपार्टमेन्टले, रिस्क म्यानेजमेन्ट डिपार्टमेन्टले मात्रै हेर्थ्यो, तर यसमा चाहिँ सबै इन्टायर डिपार्टमेन्टलाई चाहिँ त्यही अनुसारले रिस्क ओनरसिप चाहिँ ट्रान्सफर गरिन्छ। जस्तो कि प्राइस रिस्कको ओनरसिप कसलाई ट्रान्सफर गर्ने भयो, हामीले त्यो फाइनेन्सियल डिपार्टमेन्टलाई ट्रान्सफर गर्ने भयो हैन। त्यो कुराहरू चाहिँ यसमा इआरएममा पर्छ है त। अब इफेक्टिभ रिस्क म्यानेजमेन्ट भनेको कम्पिटेटिभ एडभान्टेज हुन्छ। जस्तो कि अब हामीले ट्रेडिसनलमा चाहिँ रिस्कलाई मिनिमाइज अथवा एभोइड गर्न खोजिन्थ्यो हैन, रिस्क हुने कामहरू गर्न नखोज्ने हैन, रिस्कलाई मिनिमाइज गर्ने अथवा रिस्की काममा हात नहाल्ने त्यो कुरा गरिन्थ्यो भने यसमा चाहिँ रिस्की काम गर्ने तर इफेक्टिभ रिस्क म्यानेजमेन्ट भयो भने त्यसले चाहिँ कम्पिटिटर्सहरूसँग कम्पिटेटिभ एडभान्टेज दिन्छ मार्केटमा भनेको है त, त्यो चाहिँ हो। र risk management is not equals to insurance management भनेको छ यहाँ हेर्नुहोस् है। अब risk management is not equals to insurance management, किनकि insurance is just one tool in risk management होइन। रिस्क म्यानेजमेन्टको टुलहरू त हामीसँग धेरै छ, एभोइडेन्स होइन, त्यो त रिस्क कन्ट्रोल टेक्निक छ, रिस्क फाइनेन्सिङ टेक्निक छ, त्यो धेरै कुराहरू छ नि, त्यसमध्ये पनि इन्सुरेन्स जम्मा एउटा मात्रै हो। त्यस कारणले risk management is not equals to इन्सुरेन्स म्यानेजमेन्ट है त। त्यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। र अब चाहिँ हामीले चाहिँ लस एक्सपोजरको क्याटेगोरिज हेरौँ है त। अब सुरुमा लस एक्सपोजरको क्याटेगोरिजमा सुरुमा के छ? Property loss. अब प्रोपर्टी लस एक्सपोजर कस्तो हुन्छ त? अब एउटा कम्पनी छ जसको बिल्डिङ्स छ, प्लान्ट छ, इक्विपमेन्ट छ, कम्प्युटर छ, तिनीहरूमा त लस हुनसक्छ नि त। अब बिल्डिङमा आग लागि हुनसक्यो अथवा भूकम्प आएर बिल्डिङ नै भत्कियो होइन, प्लान्टमा पनि आग लागि भयो अथवा प्लान्ट नै बिग्रियो, त्यो कुराहरू भयो, इक्विपमेन्टमा सबै कुरामा लस पोसिबल छ नि, त्यस कारणले प्रोपर्टी लस एक्सपोजर भयो है त। त्यसपछि अर्को भनेको लाइबिलिटी लस एक्सपोजर। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कम्पनीले डिफेक्टिभ प्रोडक्ट बनायो, अब त डिफेक्टिभ प्रोडक्ट बनाएर कुनै कन्ज्युमरले कन्ज्युम गर्यो भने त त्यो कन्ज्युमरलाई परेको सबै कुराहरू त उसले बियर गर्नु पऱ्यो नि होइन। कन्ज्युमरलाई एडभर्स इफेक्ट पऱ्यो अथवा त्यसले नराम्रो हार्म गर्यो कन्ज्युमरलाई, त्यो चाहिँ कम्पनीले बियर्नु पऱ्यो, त्यो चाहिँ लाइबिलिटी रिस्क हुनसक्यो होइन। त्यसपछि हाम्रो अर्को भनेको इन्भाइरोमेन्टल पल्युसनको कुराहरूमा भयो, सेक्सुअल हेरेसमेन्ट हुन पायो होइन, इम्प्लोइले कसैलाई सेक्सुअल हेरेसमेन्ट गरिदियो। अनि त्यसपछि रङफुल टर्मिनेसन भयो होइन, अब टर्मिनेट गर्दाखेरि इम्प्लोइजहरूलाई एकदमै नराम्रो तरिकाले टर्मिनेट गरियो, त्यो लसँग बाइन्ड नभएर गरियो, त्यो चाहिँ लाइबिलिटी रिस्क भयो क्या। यो सबै चाहिँ लाइबिलिटी रिस्कमा आयो है त। अब तेस्रो नम्बरमा चाहिँ बिजनेस इन्कम रिस्क हुन्छ। अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब एउटा बिजनेस गरिसकेपछि त घाटा नोक्सान दुई, घाटा अनि फाइदा दुइटै हुने भयो होइन। अनि घाटा फाइदा दुइटै हुने भयो भनेपछि कहिलेकाहीँ त घाटा पनि हुनसक्छ। बिजनेस इन्कम घट्ने कुराहरू चाहिँ बिजनेस इन्कम लस एक्सपोजर भयो है त। जस्तो एउटा केही क्याटास्ट्रोफिक इभेन्ट भयो होइन, जस्तो त्यो बिल्डिङमा फायर लाग्यो होइन, आगो लागि भयो, अनि त्यो बिल्डिङबाट धेरै नै लस भयो भने त बिजनेस इन्कमलाई एफेक्ट गर्ने भयो यो कुराहरूले, त्यो पनि बिजनेस इन्कम पनि अर्को एउटा लस एक्सपोजर भयो है त। त्यसपछि अर्को भनेको ह्युमन रिसोर्स। अब ह्युमन रिसोर्समा चाहिँ के के पर्छ त? डेथ अथवा डिसेबिलिटी अफ की इम्प्लोइज होइन। अब एकदमै टप टप इम्प्लोइजहरूको डेथ भयो होइन, जसले चाहिँ स्ट्राटेजी म्यानेज गरिरहेको थियो भनेपछि त्यो पनि एउटा लस एक्सपोजरको कुरा भयो। अनि अथवा रिटायरमेन्ट अथवा इम्प्लोइमेन्ट एक्सपोजर, अनइम्प्लोइमेन्ट एक्सपोजर होइन, रिटायरमेन्ट भयो, अब त्यो टप इम्प्लोइ पनि अब रिटायर हुने बेला भयो भनेपछि त त्यसलाई पनि रिप्लेस गर्नु पऱ्यो, त्यो पनि अर्को एक्सपोजर भयो। अथवा अनइम्प्लोइमेन्टको सिचुएसन आउनु पायो होइन, हामीले ले अफ गर्नुपर्ने सिचुएसन आउन सक्छ, त्यो कुराहरू भयो होइन। जब रिलेटेड इन्जरिज होइन, डिजिज, त्यो कुराहरू हुनसक्यो। जब गर्दै गर्दाखेरि एउटा कुनै वर्करलाई इन्जुरी भयो भने त्यो पनि अर्को रिस्क भयो होइन। यो सबै चाहिँ ह्युमन रिस्क लस एक्सपोजर अन्तर्गत पर्ने भयो है त। अनि क्राइम भनेको चाहिँ होल्ड अप रोबेरिज होइन, अब यो सबै जे जे हुनसक्छ होइन। अब त्यो कम्पनीमा फ्रड भयो अथवा क्राइम भयो, क्राइम अब कस्तो क्राइम भन्दाखेरि चोरी भयो होइन, ब्राइबरी भयो, त्यो कुराहरूले चाहिँ यसलाई चाहिँ एफेक्ट गर्ने भयो। क्राइम पनि अर्को एउटा लस एक्सपोजर भयो। अनि इम्प्लोइ बेनिफिट भनेको failure to comply with regulation. अब इम्प्लोइ बेनिफिटमा जस्तो हामीले एसएसएफ देख्छौँ नि होइन, सोसल सेक्युरिटी फन्ड, अब त्यसमा पनि कम्प्लाई गर्न सकेन अथवा वर्करहरूको हेल्थ इन्सुरेन्स गरिदिएको छैन, त्यो चाहिँ इम्प्लोइ बेनिफिटभित्र पऱ्यो नि हो, त्यो गरेको छैन भने इम्प्लोइहरूले त विरोध गर्ने भयो अथवा त्यो कम्पनीमै एउटा लसुट हुने भयो होइन। त्यो भइसकेपछि चाहिँ कम्पनीलाई फेरि पनि लस एक्सपोजरको लस सामना गर्नुपर्ने भयो है त। त्यसपछि फरेन एक्सपोजर भनेको एक्ट अफ टेरोरिजम होइन, टेरोरिजमको एक्ट हुन सक्यो। त्यसपछि प्रोपर्टी एब्रोड भनेको बाहिर भएको प्रोपर्टीहरू बाहिरको गभर्मेन्टले सिज गरिदिन पायो होइन, फरेन गभर्मेन्टले होइन, अब गभर्मेन्टले अब त्यसलाई चाहिँ ह्यान्डल गरिराख्नु पऱ्यो कि त्यहाँ पनि लसको पोसिबिलिटी छ होइन। फरेन करेन्सी रिस्क भनेको फरेन करेन्सी एकदमै हाई भयो होइन, त्यो कुराहरूले चाहिँ foreign currency sorry foreign exposure चाहिँ दिन सक्छ है। अनि इन्टेन्जेबल प्रोपर्टी भनेको एउटा कम्पनीको गुडविलमा इफेक्ट पर्यो होइन, पब्लिक इमेजमा इफेक्ट पर्यो, त्यसले चाहिँ अर्को एउटा लस क्रिएट गर्न सक्छ। एउटा कम्पनीले राम्रो गरिरहेको थियो तर उसको इमेजमा चाहिँ एकदमै नराम्रो इफेक्ट पर्यो भने त्यो कम्पनीको सेयर्स त घट्ने भयो नि होइन, त्यो कम्पनीबाट त्यो कम्पनीको कस्टमर पनि घट्ने भयो, किनकि ट्रस्ट नै लुज गर्ने भयो कस्टमरहरूसँग। त्यो कुराहरूले चाहिँ इन्टेन्जिबल प्रोपर्टी लसहरू चाहिँ दिन सक्छ है त। र अर्को भनेको गभर्मेन्ट अथवा कम्प्लायन्स भनेको यो चाहिँ अब एउटा कन्ट्रीमा अपरेट गरिराख्दाखेरि चाहिँ सबै कम्पनीको लजहरूसँग चाहिँ कम्प्लाई भएर अगाडि बढ्नु पऱ्यो र कुनै लसँग कम्प्लाई गरेन भने चाहिँ त्यो एकदमै ठुलो दुर्घटना हुनसक्छ होइन कम्पनीको लागि, किनकि कम्पनीले अब मुद्दा मामेला खेप्नुपर्ने हुन्छ होइन, त्यसमा चाहिँ धेरै नै एडमिनिस्ट्रेटिभ र अरू एक्सपेन्सेसहरू बढ्ने हुन्छ, त्यो कुराहरू चाहिँ यसमा पर्यो है त। यो चाहिँ हाम्रो टाइप्स अफ लस एक्सपोजर भयो है। यति क्याटेगोरिजमा चाहिँ हाम्रो लस हुनसक्छ भन्ने खालको 9वटा मात्रै हामीले यहाँ राखियो, योभन्दा पनि थप अरू केही हुन सक्ला होइन, तर 9वटा हामीलाई अहिलेलाई पढ्दाखेरि चाहिँ इनफ नै हुन्छ है त। र अब चाहिँ हामी पढ्छौँ अब्जेक्टिभ अफ रिस्क म्यानेजमेन्ट। अब अब्जेक्टिभ चाहिँ के के हुनसक्छ त? दुईवटा खालको अब्जेक्टिभ हुन्छ, एउटा प्री लस अब्जेक्टिभ र अर्को भनेको पोस्ट लस अब्जेक्टिभ होइन। अब प्री लस अब्जेक्टिभ भनेको चाहिँ लस हुनुभन्दा पहिला हामीले के के गर्न सकिन्छ भन्ने कुराहरू होइन। अब लस हुनुभन्दा अगाडि चाहिँ हामीले के गर्न सकिन्छ त? लस एक्सपोजरलाई हेर्न सकिन्छ, त्यसलाई फाइन्ड आउट गर्न सकिन्छ। त्यो फाइन्ड आउट गरिसकेपछि हामीले त्यो लसलाई कसरी म्यानेज गर्न सकियो होइन। अब आइदर एभोइडेन्स हुन्छ कि होइन, अब यदि खोलाको नजिकमा वेयर हाउस छ भने त्यो वेयर हाउस सार्न सकिन्छ कि, किनकि फ्लड लस एक्सपोजर छ नि त त्यहाँ त हामीलाई, त्यही भएर त्यो वेयर हाउसलाई सार्न सकिन्छ कि अथवा अरू कुनै विकल्प राख्न सकिन्छ कि, त्यो कुराहरूमा चाहिँ हेरिन्छ है त। अब यसले इकोनोमिकल्ली कसरी एफेक्ट गर्छ भन्दाखेरि अब त्यो हामीले लस एक्सपोजर फाइन्ड आउट गरेर पहिले नै वेयर हाउस सार्यौँ भने त हाम्रो त बच्यो नि त होइन। वेयर हाउस सार्नलाई चाहिँ कस्ट लाग्ने भयो, तर त्यो लस हुने लस चाहिँ एकदमै हाई हुन्थ्यो नि त यदि भएको भए, त्यो लसबाट चाहिँ बच्न सकिन्छ, त्यसरी चाहिँ इकोनोमिकल हुन सक्यो होइन। अनि अर्को भनेको रिडक्सन अफ एन्जाइटी। यदि हामीले पहिले रिस्क म्यानेजमेन्ट गरिसकेको छौँ भने हामीलाई त अब एन्जाइटी हुने भएन नि त, लस भइहाल्यो भने पनि हामीसँग त रिस्क म्यानेजमेन्टको टेक्निक छ, हामीले इन्सुरेन्स गरिसकेको हुनुपर्छ होइन, अथवा हामीले अरू केही रिस्क म्यानेज गर्नलाई त्यो लस कभर गर्नलाई अरू केही फन्ड राखिसकेको हुनुपर्छ, त्यो कुराहरू चाहिँ यसमा पऱ्यो है त। र अर्को भनेको मिटिङ लिगल अब्लिगेसन। अब हरेक कम्पनीले चाहिँ एउटा टाइपको रिस्क म्यानेजमेन्टको टुलहरू अप्नाइराख्नु पर्ने हुन्छ, किनकि उसले चाहिँ अब त्यो कानुनमै लेखिसकेको हुन्छ त्यो कुराहरू होइन। अब एउटा कम्पनीले, ठुलो कम्पनीले धेरैजना वर्करहरू राखेको छ भन्यो भने त्यो कम्पनीले चाहिँ त्यो वर्करको सेफ्टीको लागि त केही न केही गरेको हुनुपर्छ नि होइन। वर्करको हेल्थ इन्सुरेन्स हुन्छ कि होइन, एक्सिडेन्टल इन्सुरेन्स हुन्छ कि, काम गर्ने बेलामा भएको इन्जरिजको इन्सुरेन्स हुन्छ कि, त्यो सब कुराहरूलाई चाहिँ उसले चाहिँ लिगल्ली बाइन्ड भएको कुरामा चाहिँ उसले चाहिँ फलो गरेर अगाडि बढ्नुपर्छ होइन। यो चाहिँ भयो प्रिलस अब्जेक्टिभ। र अर्को भनेको पोस्ट लस अब्जेक्टिभ। अब लस त भइसक्यो होइन, लस भइसक्यो, लस भइसकेपछि अब्जेक्टिभ के हुन्छ त कम्पनीको? Survival of the firm. अब लस भइसकेपछि पनि उसले राम्ररी रिस्क म्यानेजमेन्ट गरेको थियो भने ऊ चाहिँ सर्भाइभ गर्न सक्छ नि त होइन। त्यो चाहिँ सर्भाइभल अफ the firm अर्को पोस्ट लस अब्जेक्टिभ भयो होइन। र अर्को भनेको कन्टिन्यू अपरेटिङ। अब यो यदि एउटा खत्रै लस भयो, उसले चाहिँ रिस्क म्यानेजमेन्टको कुनै पनि टुल युज गरेको छैन भने चाहिँ त्यसले अब अपरेसन कन्टिन्यू गर्न सक्छ त? अभियसली सक्दैन होइन। त्यस कारणले उसले पहिले नै रिस्क म्यानेजमेन्ट गरेको छ भने पोस्ट लस पछि पनि उसले अपरेसनहरू कन्टिन्यू गर्न सक्छ भनेको है त। त्यसपछि अर्को भनेको स्टेबिलिटी अफ अर्निङ होइन। यदि एउटा अब मानिलियो एउटा ठुलो कम्पनी छ जसको चाहिँ धेरैवटा बिजनेस युनिट छ र एउटा बिजनेस युनिटमा चाहिँ आगलागी भयो रे होइन। अब त्यो बिजनेस युनिटमा आगलागी भएपछि उसले चाहिँ त्यो बिजनेस युनिटको इन्सुरेन्स त गरेको थियो भनेपछि त्यो इन्सुरेन्सबाट त उसले लगभग सबै नभए पनि म्याक्सिमम् पार्ट चाहिँ कभर गर्न सक्छ नि आफ्नो लसको होइन। त्यो लस कभर गरिसकेपछि त उसको अरू चारवटा बिजनेस युनिटबाट त उसले स्टेबल अर्निङ पाउन सक्ने भयो होइन। त्यो त्यस कारणले लसले चाहिँ अर्निङमा कुनै पनि एफेक्ट गर्दैन यदि पहिले नै रिस्क म्यानेजमेन्ट टुल युज गरेको छ भने। त्यसलाई मेन्टेन गर्नको लागि पनि पोस्ट लस अब्जेक्टिभ भनेको स्टेबिलिटी अफ अर्निङ भयो है त। त्यसपछि कन्टिन्युड ग्रोथ भनेको चाहिँ अब एउटा लसको कारणले त्यो कम्पनीलाई एकदमै तल पार्न चाहिँ दिँदैन, किनकि रिस्क म्यानेजमेन्ट टुल युज गरेको छ। एउटा कम्पनीमा आगो लाग्यो र अरू कम्पनीहरू मजाले चलिरहेको छ र त्यो कम्पनीमा आगो लागेको कम्पेन्सेसन उसले इन्सुरेन्स थ्रु अथवा अरू कुनै रिस्क म्यानेजमेन्ट टुल थ्रु पाइसक्यो भनेपछि उसले चाहिँ कन्टिन्यू ग्रोथ गर्न सक्यो होइन, त्यो भयो। र अर्को भनेको सोसल रेस्पोन्सिबिलिटी। यो भनेको minimize effect on employees, supplier, customer, community. अब यो सबै स्टेक होल्डर भयो होइन, इम्प्लोइज, सप्लायर, कस्टमर, कम्युनिटी सबैजना स्टेक होल्डर भयो। यिनीहरू सबैप्रतिको सोसल रेस्पोन्सिबिलिटी, आफ्नो दायित्व, सामाजिक दायित्व पनि उसले निर्वाह गर्नुपर्ने हुन्छ होइन। एउटा कम्पनी नै डुब्यो भने त धेरैजना इम्प्लोइहरू बेरोजगार हुने भयो, त्यसको लागि पनि उसले त्यो दायित्व राखिराख्नु पर्ने हुन्छ, त्यसको लागि पनि उसले रिस्क म्यानेजमेन्ट गरिरहेको हुनुपर्छ, त्यो कुराहरू भयो है त। Plant shut down in small town equals to wide spread economic distress. एउटा प्लान्ट सटडाउन भयो भने पनि एकदमै ठुलो इकोनोमिक डिस्ट्रेस आउन सक्छ भनेको है त। यो कुराहरूलाई म्यानेज गर्नको लागि पनि हामीले रिस्क म्यानेजमेन्ट टुलहरू युज गरिन्छ र रिस्क म्यानेजमेन्ट टुलको मेन उद्देश्य भनेको पनि यही नै हो। एउटा प्रिलस हुन्छ, एउटा पोस्ट लस हुन्छ, यसमा चाहिँ हामीले यति कुराहरू लेख्दा हुन्छ है त। त्यसपछि अब हामीले पढ्छौँ steps in risk management process. अब रिस्क म्यानेजमेन्ट प्रोसेस चाहिँ कसरी चल्छ त होइन, अब यसलाई कसरी म्यानेज गर्ने एउटा रिस्कलाई चाहिँ, त्यो कुराहरू अब हामी यसमा पढ्छौँ है त। सुरुमा चाहिँ के गरिन्छ, आइडेन्टिफाई लस एक्सपोजर। अब लस एक्सपोजर हामीले अघि भर्खर पढ्यौँ नि 9 क्याटेगोरिज हो, त्यो सबै आइडेन्टिफाई गर्नु पऱ्यो एउटा कम्पनीले। त्यसपछि मेजर एन्ड एनालाइज भनेको छ होइन। अब त्यो लस एक्सपोजरलाई मेजर गर्नु पऱ्यो, एनालाइज गर्नु पऱ्यो होइन। त्यसपछि अगाडिको टेक्निक भनेको सेलेक्ट टेक्निक। अब त्यो मेजर गरिसकेपछि कुन चाहिँ टेक्निक चाहिँ ठिक होला त, सुइटेबल होला त यो रिस्कलाई म्यानेज गर्नलाई, त्यो कुराहरू पऱ्यो है त। त्यसपछि भनेको इम्प्लिमेन्ट एन्ड मोनिटर। त्यसपछि त्यो टेक्निकलाई इम्प्लिमेन्ट गर्ने अनि कन्सटेन्टली मोनिटर गर्ने। यदि त्यो टेक्निक ठिक छ भने ठिक छ होइन, अब केही गरिराख्नु परेन। यदि त्यो टेक्निक ठिक छैन भने अझै सुधारेर अर्को टेक्निकमा मुभ गर्न सकिन्छ कि होइन, त्यो कुराहरूलाई चाहिँ मोनिटर गरिराख्नु पर्ने हुन्छ है त। त्यसपछि अब हामी यसको स्टेपहरू वान बाई वान हेरिन्छ है त। अब फर्स्ट स्टेपमा चाहिँ के भने sources of information for identifying एक्सपोजर होइन। अब सुरुमा चाहिँ एक्सपोजर फाइन्ड आउट गर्नु पऱ्यो होइन, फर्स्ट स्टेप भनेको। अब सुरुमा एक्सपोजर कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि रिस्क एनालाइसिस क्वेसनायर होइन। अब यो भनेको चाहिँ एउटा क्वेसनायर हुन्छ, अब कुन कुनमा लस के अरे सरी एक्सपोजर छ भनेर एउटा क्वेसनायर हुन्छ, अनि त्यसमा चाहिँ टिक लगाउँदै जाने हो क्या। Standardize checklist that prompts risk managers to consider all possible exposure across 9 categories। अब हामीले त्यो 9 क्याटेगोरिज अघि पढेका थियौँ नि, त्यसले चाहिँ अहिलेसम्म लगभग सबै खालको लस एक्सपोजरहरू कभर गरेको हुन्छ। र त्यो लस एक्सपोजरको अब ठ्याक्कै एउटा चेकलिस्ट बनाउने होइन, अब कुन कुन लस एक्सपोजर छ भनेर टिक मात्रै गर्ने, त्यो भनेको चाहिँ रिस्क एनालाइसिस क्वेसनायर भयो है त। त्यसपछि अर्को कुरा भनेको फिजिकल इन्सपेक्सन। अब फिजिकल इन्सपेक्सन गर्नु पऱ्यो होइन, आफ्नो बिल्डिङको इन्सपेक्सन गर्नु पऱ्यो, यदि त्यो बिल्डिङ राम्रो छ कि छैन राम्रो कन्डिसनमा, अथवा इक्विपमेन्टको इन्सपेक्सन गर्नु पऱ्यो, त्यो चाहिँ फिजिकल इन्सपेक्सन टाइमली गरिरहेको हुनुपर्छ है त। त्यसपछि फ्लो चार्ट भनेको tracing the supply chain, production process and distribution network, reveal critical dependencies and single point of failure। यो भनेको चाहिँ एउटा फ्लो चार्ट बनाउने होइन, कहाँ कहाँ लस एक्सपोजर छ र एउटा युनिटले मात्रै गर्दाखेरि कति धेरै सिभिरिटी आउन सक्छ, त्यो कुराहरू चाहिँ हामी फ्लो चार्टमा हेरिन्छ भने त्यसलाई अब फ्लो चार्ट भनियो होइन, एउटा डायग्राम बनाएर हेरिन्छ भने होइन, त्यसलाई चाहिँ हामी फ्लो चार्टको थ्रु लस एक्सपोजर आइडेन्टिफाइङ भनिन्छ होइन। त्यसपछि अर्को भनेको फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस गर्नु सकियो होइन। अब पुरानो आफ्नो ब्यालेन्स सिट भयो, इन्कम स्टेटमेन्ट भयो, क्यास फ्लो स्टेटमेन्टहरू, जसले चाहिँ एनालाइसिस गर्दा गर्दै नै हामीले एक्सपोजरहरू फाइन्ड आउट गर्न सकिन्छ। जस्तो कि प्रोपर्टी एक्सपोजर कति छ होइन, हाम्रो प्रोपर्टीहरू कति छ, अब प्रोपर्टीहरू धेरै छ भने प्रोपर्टी एक्सपोजर धेरै हुने भयो होइन, प्रोपर्टी लस एक्सपोजर। त्यसपछि लाइबिलिटी रिस्क कतिको छ होइन, हामीले कतिको बिजनेस इन्कममा कतिको भल्नरेबिलिटी छ होइन, त्यो कुराहरू चाहिँ हामी फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिसको थ्रु हामीले हेर्न सकिन्छ है त। त्यसपछि अर्को भनेको हिस्टोरिकल लस डेटा, अब पहिल्यैदेखि लस कतिको भइरहेको छ होइन, त्यो कुराहरू हेर्न सकियो। जस्तो अब हामीले एउटा वेयर हाउस छ खोलाको नजिकै, अब यो इक्जाम्पल चाहिँ अब म दिइ नै राख्छु, सजिलो पनि हुन्छ, एउटै इक्जाम्पलको पेरिफेरीमा हामी सबै कोर्स नै सक्दाखेरि हामीलाई सजिलो पनि हुन्छ है त। त्यस कारणले म एउटै इक्जाम्पल दिइरहेको छु है त। कस्तो हुन्छ भन्दाखेरि एउटा वेयर हाउस छ खोलाको नजिकै होइन, अब त्यो खोलामा चाहिँ कतिको फ्रिक्वेन्टली बाढी आउँछ भनेर हामीले हिस्टोरिकल डेटा हेर्न सकिन्छ नि, हो त्यसरी चाहिँ हामीले अब त्यसबाट प्रोबेबिलिटी निकाल्न सकियो होइन। त्यो हिस्टोरिकल डेटाबाट चाहिँ हामीले त्यो फ्लडको लस एक्सपोजर चाहिँ आइडेन्टिफाई गर्न सकियो है त। यो कुराहरू चाहिँ स्टेप 1 आइडेन्टिफाइङ एक्सपोजर्स भयो है त। त्यसपछि स्टेप 2मा चाहिँ हामी मेजर एन्ड एनालाइज गरिन्छ होइन। अब त्यो सबै लस एक्सपोजरहरू के के छ भन्ने हामीले टिपिसकेपछि त हामीले अब त्यसलाई मेजर गर्नु पऱ्यो। अब त्यो मेजर चाहिँ दुईवटा टर्ममा गरिन्छ, एउटा फ्रिक्वेन्सी र एउटा सिभिरिटी। फ्रिक्वेन्सी भनेको कतिको छिटो त्यो लस भइरहेको छ होइन, probable number of loss in a given time period, जस्तो एक महिनामा दुई तिनचोटि त्यो लस भइरहेको छ कि छैन, त्यो चाहिँ फ्रिक्वेन्सीको कुराहरू भयो होइन। अब यदि हाई फ्रिक्वेन्सी छ भने loss occur often, minor vehicle accident in a large fleet होइन। यो भनेको अब एकदमै धेरै भेहिकल छ, लार्ज फ्लिट छ हामीसँग होइन, फ्लिट भनेको चाहिँ अब ग्रुप अफ भेहिकल है, अनि त्यो फ्लिट छ भनेपछि अब नर्मल एक्सिडेन्टहरू भइरहेको छ भने त्यो हाई फ्रिक्वेन्सी भयो होइन, त्यो कुराहरू भयो। Use to rank and prioritize exposure for treatment, अब ऱ्याङ्क गरिन्छ होइन, फ्रिक्वेन्सीको आधारमा पनि ऱ्याङ्क गरिन्छ त्यो लस एक्सपोजरहरूलाई, त्यो भनेको है त। अनि measure using historical loss data and probability analysis, यो भनेको त्यही हिस्टोरिकल डेटाहरूबाट चाहिँ हामीले त्यो मेजर गर्ने हो है त। फ्रिक्वेन्सी चाहिँ अब महिनामा दुईचोटि भएको छ, अर्को महिनामा तिनचोटि भएको छ, त्यो दुईटाको एभरेज निकालेर त हामीले फ्रिक्वेन्सी निकाल्ने हो नि, हो त्यो चाहिँ हिस्टोरिकल डेटाबाट गरिन्छ है त। अनि सिभिरिटी भनेको probable size or financial impact of a loss, यो एउटा लस भइसकेपछि कतिको फाइनेन्सियल इम्प्याक्ट पर्छ नि, त्यसलाई चाहिँ हामी सिभिरिटी भनिन्छ। Severity is more important than frequency होइन। एउटा अब कुनै कुनै लस हुन्छ जसले चाहिँ फ्रिक्वेन्टली हुँदैन होइन, वान्स इन अ कस्तो 100वटामा एकचोटि मात्रै हुन्छ, तर एकचोटि त्यो भयो भने एकदमै हेभी लस हुन्छ भन्यो भने त्यो एकदमै हाई सिभिरिटीको केस भयो क्या, त्यसले चाहिँ एकदमै ठुलो फाइनेन्सियल इम्प्याक्ट दिन्छ भने त्यो चाहिँ हाई सिभिरिटीको केस भयो होइन। अब firm can survive frequent small losses but may not survive one catastrophic event। जस्तो अब फ्रिक्वेन्टली महिनामा तिन चारवटा माइनर एक्सिडेन्ट भइरहेको छ, भेहिकल एक्सिडेन्ट भइरहेको छ भने त्यो चाहिँ कभर गर्न सकियो, तर 50 वर्षमा एउटा मात्रै खतरा क्याटास्ट्रोफिक इभेन्ट भयो, सबै कम्पनीमै आगो लाग्यो, वेयर हाउस नै जल्यो होइन, बाढी आयो, त्यो भयो भने चाहिँ त्यहाँबाट उठ्न चाहिँ गाह्रो हुन्छ भन्न खोजेको के। अब त्यो फ्रिक्वेन्टली माइनर एक्सिडेन्ट भइरहेको छ भने त्यसलाई चाहिँ हामी मजाले रिकभर गर्न सकियो होइन टाइम टु टाइम, तर त्यो एकैचोटि भइदियो भने त हामीले त्यो एकदमै हाई सिभिरिटीमा भइदियो भने चाहिँ त्यसबाट रिकभर गर्न चाहिँ एकदमै गाह्रो हुन्छ भनेको है। Drives decision on insurance limit and retention level भनेको छ। अब यो सिभिरिटी हेरेर चाहिँ हामीले कतिको कति रिटर्न गर्ने र कति चाहिँ इन्सुरेन्स गर्ने कुराहरू चाहिँ हामीले गरिन्छ है त। अब ऱ्याङ्किङको कुरा गर्दाखेरि चाहिँ ranking exposure, rank all identified exposure by financial impact। हामीले चाहिँ जहिले पनि ऱ्याङ्क गर्दाखेरि सिभिरिटीको आधारमा गरिन्छ है त। फ्रिक्वेन्सीलाई पनि ध्यानमा राखिन्छ तर सिभिरिटीको आधारमा चाहिँ हामीले ऱ्याङ्क गरिन्छ, कुनले चाहिँ धेरै फाइनेन्सियल इम्प्याक्ट दिन सक्छ त्यो कुरा हो भयो होइन। अनि an exposure threatening bankruptcy equals to highest priority regardless of frequency। अब त्यो ब्याङ्क्रप्सीको केस चाहिँ अब फ्रिक्वेन्टली हुँदैन नि त, कहिलेकाहीँ हुन्छ, तर पनि त्यसलाई चाहिँ हाई प्रायोरिटीमा राखिन्छ भनेको है त। फ्रिक्वेन्सीको कुरामा ध्यान नदिकन सिभिरिटीको आधारमा मात्रै ऱ्याङ्क गरिन्छ भनेको है त एक्सपोजरलाई चाहिँ। अब हामीले अर्को बुझ्छौँ, हामी एमपिएल र पिएमएल भन्ने कुराहरू बुझ्छौँ है त। एमपिएल भनेको म्याक्सिमम् पोसिबल लस है। यो भनेको चाहिँ worst loss that could happen in the firm's life time। यो भनेको कस्तो हुन्छ भन्दाखेरि इन्टायर प्लान्ट चाहिँ कतिको छ भन्दा 50 मिलियनको छ र वर्स्ट इभेन्ट के हुनसक्छ, त्यो प्लान्ट नै गायब हुनसक्छ होइन, बाढी आएर बगाउन सक्छ अथवा त्यो प्लान्टलाई आगो लागेर सबै गायब हुनसक्छ नि, त्यो चाहिँ वर्स्ट केस भयो क्या। अब त्यो वर्स्ट केसमा चाहिँ म्याक्सिमम् पोसिबल लस कति हुने भयो त, जति प्लान्टलाई पर्छ त्यति नै लस हुने भयो होइन। त्यो चाहिँ म्याक्सिमम् पोसिबल लस चाहिँ 50 मिलियन हुने भयो, किनकि त्यो कस्ट नै प्लान्टको 50 मिलियन थियो, त्यो भयो है त एमपिएल भनेको। र अर्को भनेको प्रोबेबल म्याक्सिमम् लस भनेको चाहिँ त्यसको भ्यालु चाहिँ 50 मिलियन थियो होइन, तर एकदमै ठुलो फ्लड आए पनि फ्लड चाहिँ 40 मिलियनभन्दा माथिको लस चाहिँ हामीले हुँदैन भनेको त्यसलाई चाहिँ प्रोबेबल म्याक्सिमम् लस भन्यो है त। यो चाहिँ हामीले एनालाइसिस गर्दाखेरि चाहिँ चाहिने कुरा हो होइन। अब हामीले चाहिँ एनालाइसिस गर्दै गर्दाखेरि हामीले एउटा लस एक्सपोजर फाइन्ड आउट गर्छौँ, त्यसको फ्रिक्वेन्सी फाइन्ड आउट गर्ने भयौँ होइन, अनि त्यसपछि सिभिरिटी फाइन्ड आउट गर्ने भयो। अब यसको फ्रिक्वेन्सी कतिको फ्रिक्वेन्टली भइरहेको छ यो, अनि यसको सिभिरिटी माइनर छ कि मेजर छ। माइनर भयो भने एकदम थोरै फाइनेन्सियल इम्प्याक्ट पर्ने भयो, मेजर लस भनेको एकदमै हाई सिभिरिटीको भयो होइन, एकदमै धेरै फाइनेन्सियल इम्प्याक्ट पर्ने भयो, त्यो कुराहरू हेरिन्छ। त्यसपछि म्याक्सिमम् पोसिबल लस कति हुन्छ अनि प्रोबेबल म्याक्सिमम् लस कति हुन्छ त्यो कुराहरू हेरिन्छ। अनि त्यसपछि चाहिँ हामी यसलाई फाइनल मेजर गरेर फाइनल आउटपुट चाहिँ निकाल्न सकिन्छ होइन। अब यसमा चाहिँ टुल्स चाहिँ के के युज हुने भयो त यहाँ हेर्नु त, प्रोबेबिलिटी एनालाइसिस हुने भयो होइन, अनि रिग्रेसन एनालाइसिस हुने भयो, अनि लस डिस्ट्रिब्युसन हुने भयो है त। अब यो कुराहरू हामी फेरि पछाडिको पार्टमा पढ्नेछौँ। त्यसमा चाहिँ अलिकति इक्जाम्पल सरी न्युमेरिकलहरू पनि छ, न्युमेरिकल एकदमै सजिलो न्युमेरिकलहरू छ, त्यो पनि म गराइदिन्छु। अब न्युमेरिकल आउँछ कि आउँदैन we never know होइन। अब टियुको मोडल क्वेसन पनि आएको छैन, त्यस कारणले हामीलाई अहिलेसम्म थाहा छैन न्युमेरिकल आउँछ कि आउँदैन। त्यही पनि हामी एकदमै न्युमेरिकलहरू अलिअलि गरेर अगाडि बढेको राम्रो है त। आयो भने पनि हामी मजाले गर्न सकिन्छ, एकदमै सजिलो न्युमेरिकल छ है त। यो चाहिँ भयो step 2 measure and analyze loss exposure है। त्यसपछि चाहिँ हामी अब थर्डमा के थियो, ट्रिट गर्ने होइन, त्यो लसलाई चाहिँ अब कसरी ट्रिट गर्ने त। अब हेर्नु त, अब यहाँ हेर्न सकिन्छ सुरुमा चाहिँ म्याट्रिक्स बनाएको छ एउटा, लो फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी, अनि त्यसपछि लो सिभिरिटी र हाई सिभिरिटी। यदि लो फ्रिक्वेन्सी र लो सिभिरिटी छ भने हामीले रिटेन गर्ने त्यो लसलाई होइन। Losses are small and infrequent, यो भनेको चाहिँ कहिलेकाहीँ हुन्छ तर भइहाल्यो भने पनि एकदमै थोरै लस हुन्छ भन्यो भने त्यसलाई चाहिँ हामीले रिस्क रिटेन गर्न सकियो, त्यो भयो है त। त्यसपछि low severity but high frequency, यो भनेको चाहिँ लस भइरहेको छ तर एकदमै लो सिभिरिटी हुन्छ यसको चाहिँ। यो भनेको चाहिँ अब महिनामा एक दुईचोटि गाडीहरूको एक्सिडेन्ट भइरहेको छ त्यो कम्पनीको होइन, त्यो कम्पनीको फ्लिटहरूको एक्सिडेन्ट भइरहेको छ भने त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। अब रिटेन गरेर होइन कि रिस्क कन्ट्रोल गर्नु पऱ्यो। अब कन्ट्रोल कसरी गरिन्छ त होइन, प्रिभेन्सन हुन्छ कि रिडक्सन हुन्छ कि होइन। अब राम्ररी त्यो गाडीहरूको एक्सिडेन्ट हुन भन्नु बचाउनको लागि के गर्न सकिन्छ, गाडीको कन्डिसनहरू राम्रो राख्न सकिन्छ होइन, हरेकचोटि चेक गर्न सकिन्छ त्यो ट्राभलमा जाँदाखेरि, ट्रान्सपोर्टमा जाँदाखेरि, त्यो कुराहरू भयो। त्यसरी चाहिँ हामीले रिस्क कन्ट्रोल गर्न सक्यो है त। यो कुरामा चाहिँ यदि लो सिभिरिटी र हाई फ्रिक्वेन्सी छ भने त्यति बेला चाहिँ हामी रिस्क कन्ट्रोल गरिन्छ है त। त्यसपछि लो फ्रिक्वेन्सी र हाई सिभिरिटीको केसमा चाहिँ के गरिन्छ त, ट्रान्सफर गरिन्छ। रेयर बट क्याटास्ट्रोफिक भनेको कहिलेकाहीँ हुन्छ तर भयो भने एकदमै ठुलो फाइनेन्सियल इम्प्याक्ट पर्छ, त्यति बेला चाहिँ हामीले ट्रान्सफर गरिन्छ। अब रिस्क ट्रान्सफर कसरी गरिन्छ त, त्यो आइदर इन्सुरेन्सको कुराहरू भयो होइन, अब इन्सुरेन्सको थ्रु हामीले यसबाट रिस्क चाहिँ ट्रान्सफर गर्न सक्ने भयो होइन। त्यसपछि अर्को कुरा छ, हाई सिभिरिटी पनि छ, हाई फ्रिक्वेन्सी पनि छ होइन। Frequent and catastrophic, stop the activity entirely। जस्तो एउटा बिजनेस युनिट छ जसले चाहिँ एकदमै हाई लसहरू जेनेरेट गरिरहेको छ भने हामी त्यो बिजनेस युनिट नै बन्द गरिदिउँ, त्यो बिजनेस युनिट नै एभोइड गरिदियौँ भने त अब लस पनि नहुने भयो नि त। हो, त्यसरी चाहिँ हामी रिस्क एभोइड गर्न सकिन्छ होइन। अब यो टेक्निक भनेको हाई सिभिरिटी र हाई फ्रिक्वेन्सीमा गर्न सक्ने भनेको रिस्क म्यानेजमेन्ट टेक्निक भनेको चाहिँ रिस्कलाई एभोइड गर्ने कम्प्लिटली है, त्यो कुरा चाहिँ यसमा पर्यो है त। यो भनेको स्टेप 3 थियो हाम्रो रिस्क ट्रिटमेन्ट, अब कसरी गरिन्छ त्यो त्यसको आधारमा है त। अब लास्टमा चाहिँ हामी के गरिन्छ त, अब यसलाई इम्प्लिमेन्ट गरिन्छ होइन।
रिस्क म्यानेजमेन्ट पोलिसी स्टेटमेन्ट भनेको outlines objective and company policies on loss exposure। अब सबै अब्जेक्टिभहरू लेखेको हुन्छ, होइन? किन चाहिँ यो रिस्क म्यानेजमेन्ट गरिरहेको छ, अनि कम्पनीको पोलिसीहरू के के छ यो लस एक्सपोजरमा, त्यो कुराहरू सबै लेखिसकेको हुन्छ। अनि educates executive on the process। अब त्यो प्रोसेस, अब यदि लस भइहाल्यो भने कसरी म्यानेज गर्ने, त्यो कुराहरूलाई चाहिँ एजुकेट गरेको हुन्छ एक्जिक्युटिभ्सहरूलाई, होइन? Establishes authority and role of risk manager। एउटा चाहिँ रिस्क म्यानेजमेन्ट टिम नै बनाइदिएको हुन्छ, एउटा डिपार्टमेन्ट बनाएको हुन्छ, जसले चाहिँ रिस्क म्यानेजमेन्ट कन्टिन्युसली मोनिटर गरिरहेको हुन्छ, इम्प्लिमेन्ट गरिरहेको हुन्छ, होइन? अनि sets standard for performance evaluation, होइन? अब त्यो रिस्क म्यानेजमेन्ट गर्ने बेलामा रिस्क म्यानेजमेन्ट चाहिँ कतिको लेभलमा भइरहेको छ भन्ने त्यो पर्फर्मेन्स इभ्यालुएसन चाहिँ भइरहेको हुन्छ, त्यो भयो। र a risk management manual describes program in detail, useful for training and reference। यो भनेको चाहिँ रिस्क म्यानेजमेन्ट म्यानुअल भनेको चाहिँ कस्तो भन्दाखेरि यदि यो टाइपको लस भयो भने के के स्टेप फलो गर्ने भनेर लेखेको एउटा डिटेल्ड नोट भनौँ अथवा डिटेल्ड एउटा प्रोसिजर, होइन, जुन चाहिँ हामीले युज गर्न सकिन्छ लस भइरहेको बेलामा, लस भएको बेलामा, होइन? त्यो भयो। अनि कोअपरेसन विथ अदर डिपार्टमेन्ट भनेको चाहिँ अब त्यो एकाउन्टिङसँग कोअपरेट गर्नु पऱ्यो, किनकि फ्रड कन्ट्रोल गर्नु पऱ्यो, ट्याक्स ट्रिटमेन्ट, होइन? यो सब कुराहरू चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टहरूसँग चाहिँ कोअपरेट गर्नु पऱ्यो। फाइनेन्ससँग के को फाइनेन्ससँग गर्नु पऱ्यो, ब्यालेन्स सिट इम्प्याक्टको कुरामा, होइन? क्यापिटल बजेटिङको कुरामा, मार्केटिङसँग सेफ प्याकेजिङ भयो, डिस्ट्रिब्युसनको यो कुराहरू भयो, होइन? हरेक डिपार्टमेन्टको जे जे काम छ, त्यही अनुसारले चाहिँ उनीहरूसँग कोअपरेट गर्नु पऱ्यो भनेको है त। त्यसपछि पेरियोडिक रिभ्यू भनेको चाहिँ बेला बेलामा इभ्यालुएट गर्नु पऱ्यो, होइन? मोनिटर गर्नु पऱ्यो, evaluate whether the objective are being met। अब हामीले अब्जेक्टिभ बनाएको थियौँ नि रिस्क म्यानेजमेन्ट गर्दाखेरि, त्यो अब्जेक्टिभहरू मिट भएको छ कि छैन भनेर बेला बेलामा पिरियडिक रिभ्यू गर्नु पऱ्यो। Monitor loss cost, safety program, loss prevention भनेको चाहिँ लस कस्ट चाहिँ हामीले कतिको बियर गरिरहेको छौँ, त्यो फ्रिक्वेन्टली भएको लसहरू चाहिँ हामीले कसरी म्यानेज गरिरहेको छौँ, त्यो लस भएको कस्ट चाहिँ अझै घटाउन सकिन्छ कि सकिँदैन, त्यो कुराहरू गर्ने भयो। अनि सेफ्टी प्रोग्रामहरू हामीले के के इम्प्लिमेन्ट गरेका छौँ, होइन? त्यो कुराहरू हेर्न सकिने भयो। अनि लस प्रिभेन्सनको कुराहरू गर्न सकियो। त्यो चाहिँ हामीले पिरियडिक रिभ्यूमा गर्नु पऱ्यो है त। अनि review retention and transfer decision, जस्तो कि अब कति पर्सेन्टेज चाहिँ हामीले रिटेन गरेका छौँ र ट्रान्सफर चाहिँ कति पर्सेन्ट गरेका छौँ र कस्तो खालको एक्सपोजर चाहिँ हामीले रिटेन गरेको छौँ र कस्तो खालको एक्सपोजर चाहिँ ट्रान्सफर गरेको छौँ, त्यो पनि पिरियडिकली रिभ्यू गर्नु पऱ्यो, होइन? Review whenever there is a change in operation, merger or acquisition। यो भनेको चाहिँ एकदमै पिरियडिक रिभ्यू, जस्तो 3 महिनामा गर्नुपर्ने थियो तर 3 महिना नबित्दै मर्जरमा गयो अथवा अपरेसन्समा चेन्ज आयो अथवा एक्विजिसन भयो, त्यो बेलामा चाहिँ फेरि पनि रिभ्यू गर्नुपर्छ भनेको है। अब त्यो टाइम नहेरिकन यो सिचुएसनहरूमा पनि टाइम नभए पनि हामीले चाहिँ रिभ्यू गरिराख्नुपर्छ भनेको है त। त्यसपछि बेनिफिट अफ रिस्क म्यानेजमेन्ट। अब रिस्क म्यानेजमेन्ट त गरियो र यसको फाइदा चाहिँ के त, अब यो कम्पनीलाई चाहिँ के फाइदा हुन्छ त, त्यो कुराहरू पनि हामी हेर्छौँ, होइन? अब के फाइदा हुनसक्छ? Objectives are more easily attained, होइन? अब अब्जेक्टिभ के के हुनसक्छ त? अब हाम्रो पोस्ट लस, के अरे, प्रि लस र पोस्ट लस अब्जेक्टिभ हामीले पढेका थियौँ नि, होइन? अब प्रि लसमा के थियो? इकोनोमी थियो, होइन? अनि त्यसपछि मिटिङ लिगल अब्लिगेसन, त्यो कुराहरू थियो। अनि त्यसपछि सर्भाइभल अफ the firm थियो पोस्ट लस अब्जेक्टिभमा, कन्टिन्युड ग्रोथ, कन्टिन्यू अपरेसन, यो कुराहरूलाई चाहिँ हामीले इजिली एटेन्ड गर्न सकिन्छ through effective risk management, होइन? अनि cost of risk is reduced। Cost of risk equals to, अब हेर्नु त, total cost associated with treating loss exposure, premium plus retained loss plus risk control plus यो सब कुराहरू हामीले गरेर अब कुन चाहिँ ठिक हुन्छ भनेर, अब जस्तो हामीले सबै कुराको इन्सुरेन्स गर्दा पनि ठिक त नहोला नि त, कुनै कुनै कुराहरू त हामीले रिटेन गर्दा पनि फाइदा होला हो। यो कुराहरू हामीले सबै हेऱ्यो नि त, होइन? एनालाइज गरियो नि त, फ्रिक्वेन्सी हेऱ्यो, सिभिरिटी हेऱ्यो, यो सबै इफेक्टिभली हामीले सबै गर्दाखेरि चाहिँ हाम्रो कस्ट अफ रिस्क चाहिँ रिड्युस हुनसक्छ, होइन? त्यो भनेको है त। त्यसपछि implementation of ERM becomes possible हो। हामीले अब इफेक्टिभली रिस्क म्यानेजमेन्ट गर्दाखेरि हामीले सबै डिपार्टमेन्टहरूसँग कोअपरेट पनि गरिरहेको छौँ, होइन? सबैलाई डिपार्टमेन्ट वाइज अनरसिप पनि ट्रान्सफर गरिरहेको छौँ भने इआरएम पनि पोसिबल हुने भयो। यहाँदेखि चाहिँ नयाँ कन्सेप्ट इन्टरप्राइज रिस्क म्यानेजमेन्ट भन्ने नयाँ कुरा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सकियो है त। अनि अर्को भनेको society benefit, both direct and indirect losses are reduce, होइन? अब यदि त्यो राम्रो रिस्क म्यानेजमेन्ट गरेको छ भने सोसाइटीलाई पनि फाइदा हुने भयो, होइन? This also reduces pain, suffering and social cost, keeping business operating, employees employed and communities stable। यो भनेको अब कम्पनी राम्ररी रिस्क म्यानेजमेन्ट गरिरहेको छ भने त्यो सर्भाइभ गर्न सक्यो। सर्भाइभ गर्ने बित्तिकै अब त्यो कम्युनिटीको मान्छेहरूलाई इम्प्लोइमेन्ट दिन सक्यो, होइन? इम्प्लोइजहरूले पैसा पाउन सके अनि कम्युनिटिजहरूले गुड्सहरू पाउन सक्यो, त्यो कुराहरूलाई चाहिँ स्टेबल राखेको हुन्छ, सोसाइटीलाई चाहिँ बेनिफिट भइरहेको हुन्छ, त्यो भनेको है त। यो चाहिँ हाम्रो मेन चारवटा चाहिँ बेनिफिट भयो इफेक्टिभ रिस्क म्यानेजमेन्टको है त।
त्यसपछि अर्को भनेको पर्सनल रिस्क म्यानेजमेन्ट। अब पर्सनल रिस्क म्यानेजमेन्टमा चाहिँ पर्सनल लस एक्सपोजरहरू के के हुनसक्छ त होइन। अब एउटा पर्सनले के के कुराको, एउटा पर्सनलाई के के कुराको रिस्क हुनसक्छ त्यो कुराहरू पढौँ है त। अब एउटा पर्सनल लस एक्सपोजर भयो। अब पर्सनल लस एक्सपोजरमा के के पर्छ त? एउटा premature death of family head होइन। अब त्यो फ्यामिली हेडको जसमा चाहिँ सबैजना डिपेन्डेन्ट थिए त्यसको नै डेथ भयो भने त्यो पनि एउटा लस भयो। इन्सफिसियन्ट रिटायरमेन्ट इन्कम, अब उसले रिटायर हुने बेला भयो र उसँगै सफिसियन्ट पैसा छैन, रिटायरमेन्ट पछि त उसले काम पनि गर्दैन, काम गर्न पनि सक्दैन, यदि सफिसियन्ट पैसा छैन भने त्यो पनि अर्को एउटा एक्सपोजर भयो। अनि अर्को भनेको क्याटास्ट्रोफिक मेडिकल बिल होइन, एकदमै ठुलो ठुलो हेभी बिल आयो भने होइन, अब एकदमै हेल्थको कारणले एकदमै ग्रसित छ होइन, अनि त्यो अब भर्ना हुनु पऱ्यो हस्पिटलमा, अनि हस्पिटलमा भर्ना भइसकेपछि त उसले त एकदमै ठुल्ठुलो हाई हाई बिल आयो भने त उसको त सेभिङहरू सबै वाइप आउट हुने भयो नि त, हो त्यो कुराहरू भयो। अनि एक्सटेन्डेड डिसेबिलिटी अथवा अनइम्प्लोइमेन्ट होइन, अब त्यो डिसेबल हुन सक्यो अथवा केही इन्जुरी भएर त्यो पनि एउटा लस हुन सक्यो, अथवा अनइम्प्लोइमेन्ट पनि हुन सक्यो, काम नै पाएन, त्यो पनि अर्को लस भयो। अनि आइडेन्टिटी थेफ्ट अथवा साइबर लस होइन, एउटा मान्छेको अब हुन्छ नि फेक आइडी बनाएर चलाइदिने होइन, त्यो मान्छेको पब्लिक इमेज घटाइदिने, अनि साइबर लस हुने भनेको त्यही अब फ्रड हुने होइन, उसको एकाउन्टबाट अब पैसा ह्याक गरेर निकालिदिने, त्यो कुराहरू चाहिँ भयो है त। र अर्को भनेको प्रोपर्टी लस एक्सपोजर भनेको अब एउटा मान्छेसँग प्रोपर्टी हुन सक्यो, अब त्यो घर हुन्छ एउटा मान्छेसँग, त्यो घर चाहिँ ड्यामेजै भइदियो अरे होइन, direct damage to home personal property भनेको फायर, फ्लड, अर्थक्वेक यो चाहिँ कज भयो, पेरिल्स भयो होइन, यिनीहरूले गर्दा चाहिँ यो चाहिँ ड्यामेज भइदियो अरे, त्यो अर्को एउटा लस एक्सपोजर भयो। अनि इन्डाइरेक्ट लस भनेको extra living expenses, loss of rent होइन, त्यो भनेको अब जस्तो एउटा उसको चाहिँ घर थियो अरे, घरमा चाहिँ भाडामा बस्थ्यो अरे, अब भाडामा बस्ने मान्छेबाट चाहिँ उसले रेन्ट पाइरहेको हुन्थ्यो, उसको चाहिँ एउटा टाइप अफ इन्कम थियो, अब त्यो इन्कम चाहिँ उसले चाहिँ गुमायो अरे होइन, त्यो चाहिँ अर्को इन्डाइरेक्ट लस भयो होइन। एक्स्ट्रा लिभिङ एक्सपेन्सेस बढ्यो अरे होइन, त्यो कुराहरू भयो इन्फ्लेसनको कारणले, त्यो पनि एउटा इन्डाइरेक्ट लस भयो है त। अनि थेफ्ट अफ भ्यालुएबल्स भनेको चाहिँ अब चोरी भयो अरे उसको होइन प्रपर्टी, जस्तो ज्वेलरी, आर्ट, कम्प्युटर्स जे जे छ नि घरमा त्यो कुराहरू चाहिँ चोरी भयो भने चाहिँ अर्को प्रोपर्टी लस हुने भयो। अनि अर्को भनेको damage or theft of vehicles, अब उसँग भेहिकल छ त्यो पनि एउटा प्रोपर्टी भयो र प्रोपर्टी त्यो भेहिकल चाहिँ ड्यामेज भयो अथवा चोरी भयो, त्यो पनि अर्को प्रपर्टी लस एक्सपोजर भयो। र अर्को भनेको लाइबिलिटी लस एक्सपोजर होइन, legal liability for personal act causing bodily injury होइन, अब अरू कसैलाई हानि पुऱ्यायो अरे होइन त्यो मान्छेले भनेपछि त लिगल लाइबिलिटी पनि आउने भयो। त्यसपछि गर्दा अरू कसैको डिफेमेसन भयो अरे भनेपछि फेरि उसले चाहिँ मुद्दा खेप्नु पर्ने भयो, त्यसपछि पनि उसले लाइबिलिटी लस एक्सपोजर पाउने भयो, लाइबिलिटी लस रिस्क हुने भयो। अनि negligent operation of car, boat अनि रिक्रिएसनल भेहिकल होइन, अब उसले चाहिँ कार चाहिँ चलाइरहेको छ एकदम नेग्लिजेन्टली, केयरलेसली, अनि त्यो एक्सिडेन्ट भइदियो अरे होइन, अर्को मान्छेलाई ठोकिदियो अरे, त्यो पनि अर्को लाइबिलिटी लस हुने भयो होइन। अनि प्रोफेसनल अथवा business activities liability, legal defence cost, यो भनेको चाहिँ अब आफ्नो बिजनेसमा चाहिँ उसले चाहिँ नजानेर अथवा जानी जानी पनि झुक्किएर केही नराम्रो काम गर्यो भने त्यसको लागि पनि त्यो लाइबल हुने भयो, त्यो पोस्टको लागि पनि। अनि लो फ्रिक्वेन्सी छ कि म्याक्सिमम् प्रोबेबल लस कति छ, अनि प्रोबेबल म्याक्सिमम् लस कति छ, त्यो कुराहरू सबै हेरेको हुन्छ। त्यो एनालाइज गरिसकेपछि स्टेप थ्रीमा आइन्छ है त। त्यो सेम नै स्टेप भएकाले स्टेप टू चाहिँ यहाँ स्किप गरेको है त। र स्टेप थ्रीमा चाहिँ अब एभोइडेन्स हुनसक्छ होइन। अब यसमा चाहिँ हामीले के के पढेका थियौँ त? रिस्क कन्ट्रोल टेक्निक होइन, एभोइडेन्स होइन, रिस्क कन्ट्रोल टेक्निकमा यो एभोइडेन्स पनि यहीँ पर्छ है त। अनि त्यसपछि रिटेन्सन भयो, नन इन्सुरेन्स ट्रान्सफर भयो, इन्सुरेन्स ट्रान्सफर भयो, यो सब कुराहरू चाहिँ पर्सनल म्यानेजमेन्ट टेक्निक भयो होइन, पर्सनल टेक्निक भयो। अब एभोइडेन्समा भनेको एभोइडेन्स कस्तो हुन्छ कि don't own a dog. अब एउटा तपाईँले एउटा कुकुर पाल्नु भएको छ अरे होइन, अनि त्यो कुकुरले चाहिँ अरू कसैलाई गएर टोकिदियो अरे भनेपछि त अब त्यो उसलाई टोकिदिएको त त्यो पनि लाइबिलिटी त आफूलाई लिनु पऱ्यो नि त होइन। त्यसपछि फेरि लाइबिलिटी एक्सपोजर भयो नि त तपाईँको, हो त्यो चाहिँ एभोइड गर्नु पऱ्यो। यदि तपाईँले त्यो लाइबिलिटी एक्सपोजर चाहिँ लिन खोज्नुहुन्न भने तपाईँले कुकुर नै नपाल्नुहोस् न, त्यसपछि त्यसलाई चाहिँ हामी एभोइड गर्न सकियो होइन। अनि त्यसपछि अर्को भनेको रिस्क कन्ट्रोल भयो होइन। रिस्क कन्ट्रोल भनेको drive defensively, install smoke detectors, यो कुराहरू भनेको चाहिँ अब ड्राइभ गर्नु पऱ्यो होइन। ड्राइभ गर्दाखेरि चाहिँ एकदमै कसियस भएर ड्राइभ गर्नु पऱ्यो, डिफेन्सिभली ड्राइभ गर्नु पऱ्यो, केयरलेस गर्नु भएन। त्यसरी चाहिँ रिस्क कन्ट्रोल गर्न सकियो, रिस्क प्रिभेन्ट गर्न सकियो होइन। त्यसपछि इन्स्टल स्मोक डिटेक्टर्स भनेको चाहिँ अब यदि घरमा केही आगो लागि भयो भने स्मोक डिटेक्टरले थाहा पाउँछ। त्यसपछि स्प्रिङ्कलर हुन्छ नि, त्यो पानी छर्किने त्यो आफै चल्छ होइन, फायर अलार्म बज्छ, त्यो कुराहरू चाहिँ इन्स्टल गरेको हुनु पऱ्यो होइन। Store papers in safety deposit box भनेको है। अनि त्यसपछि यो भनेको कागजातहरू हुन्छ नि त हरेकको घर होइन, त्यो इम्पोर्टेन्ट पेपर्सहरू चाहिँ सेफ्टी डिपोजिट बक्समा राख्नु पऱ्यो अरे होइन। यदि आग लागि भयो भने पनि त्यो एकदमै फायर प्रुफ बक्सहरूमा चाहिँ राख्नु पऱ्यो भनेको है त।
त्यसपछि अर्को भनेको रिटेन्सन। रिटेन्सन भनेको चाहिँ एक्टिभ रिटेन्सन हुनु पऱ्यो, प्यासिभ रिटेन्सन हुनु भएन होइन। Buy auto insurance with a deductible, यो भनेको चाहिँ अटो इन्सुरेन्स लिने होइन। अटो इन्सुरेन्स भनेको त्यही अब गाडीहरूको इन्सुरेन्स गरिरहेको हुन्छौँ होइन। यदि एक्सिडेन्ट भयो भने चाहिँ विथ डिडक्टेबल्स भनेको चाहिँ यदि एक्सिडेन्ट भयो भने चाहिँ 5,000 चाहिँ आफूले खर्च गर्ने र अब मानौँ 50,000को खर्च भएको थियो अरे होइन, डिडक्टिबल चाहिँ 5,000 छ अरे भनेपछि एउटा एक्सिडेन्ट भयो 50,000 खर्च भयो, तर 5,000 चाहिँ आफूले तिर्नु पऱ्यो र बाँकी 45,000 चाहिँ इन्सुरेन्सले तिर्दिन्छ। यो चाहिँ एक्टिभ रिटेन्सन भयो है, एक्टिभली गर्नु पऱ्यो। प्यासिभ रिटेन्सन भनेको नो डिसेबिलिटी इन्सुरेन्स, यो भनेको उसलाई अब प्यासिभ रिटेन्सन गर्यो, अब डिसेबिलिटीको इन्सुरेन्स नै गरेको छैन तर ऊ डिसेबल भयो भनेपछि यो चाहिँ प्यासिभ रिटेन्सन भयो होइन। अनि नन इन्सुरेन्स ट्रान्सफर भनेको चाहिँ ड्यामेज डिपोजिट इन लिज होइन हो। अब यो नन इन्सुरेन्स ट्रान्सफर गर्न सकिन्छ नि त हामीले, त्यो अब हामीले के के पढेको थियौँ हामीले फाइनेन्सियल डेरिभेटिभमा होइन, त्यो कुराहरू गर्न सकियो, लिजिङमा दिन सकियो हामीले, अनि अब केही फ्युचर किन्न सकियो अथवा फ्युचर बेच्न सकियो, अप्सन हो, त्यसरी हेज गर्न सक्यो नि, त्यो चाहिँ नन इन्सुरेन्स ट्रान्सफर भयो। र अर्को मेन कुरा भनेको इन्सुरेन्स गर्न सकियो। यो सबै कुराको त इन्सुरेन्स हुन्छ, पर्सनल कुराहरूको धेरै कुराको इन्सुरेन्स हुन्छ, जस्तो कि अब यो के अरे एउटा डेथ इन्सुरेन्स हुन्छ होइन, अनि त्यसपछि अब अरू हेल्थ इन्सुरेन्स हुन्छ क्याटास्ट्रोफिक मेडिकल बिललाई गर्नको लागि, अनि डिसेबिलिटी इन्सुरेन्स हुन्छ, अनइम्प्लोइमेन्ट इन्सुरेन्स हुन्छ होइन, थेफ्ट इन्सुरेन्स हुन्छ, अनि साइबर लस इन्सुरेन्स पनि हुन्छ। यो सबै कुराको इन्सुरेन्स हुन्छ हो, त्यो आइडेन्टिफाई गरेर इन्सुरेन्स चाहिँ गर्नु पऱ्यो। त्यो चाहिँ यो सबै कुराहरू चाहिँ personal risk management technique भयो है त। त्यसपछि अर्को भनेको स्टेप 4 होइन। स्टेप 4मा चाहिँ रिभ्यू ट्रिगर्स। अब यसमा चाहिँ त्यही नै हो, रिभ्यू गरिराख्नु पऱ्यो होइन। अब पिरियडिकल्ली रिभ्यू गर्नु पऱ्यो। अब कम्पनीमा जस्तो 1-2 महिनामा रिभ्यू गरेर राख्नु पर्दैन यसमा चाहिँ होइन। Review program at least every 2 to 3 years होइन, 2 देखि 3 वर्षको ग्यापमा चाहिँ रिभ्यू गर्नु पऱ्यो होइन। अनि and after major life event, अब मेजर लाइफ इभेन्ट के हुनसक्छ त, डिभोर्स भयो होइन, अथवा बर्थ अफ अ चाइल्ड, अनि home purchase, job change, death of spouse, marriage, retirement, यो कुरा भयो भने फेरि पनि रिभ्यू गर्नुपर्छ है त। अनि त्यो कुराहरू चाहिँ भयो है त। यो चाहिँ पर्सनल रिस्क म्यानेजमेन्टको कुराहरू भयो। त्यसपछि हामी पढिन्छ इआरएम। अब इआरएम भनेको चाहिँ के छ? अब यसमा चाहिँ हामीले ट्रेडिसनल रिस्क म्यानेजमेन्ट र इन्टरप्राइज रिस्क म्यानेजमेन्ट भनेर फर्स्ट स्लाइडमा पढेको थियौँ होइन, त्यही नै कुरा हो। अब इआरएम भनेको चाहिँ के हो भन्दाखेरि strategic business discipline that supports the achievement of an organization objective by addressing the full spectrum of its risk and managing the combined impact as an integrated risk portfolio. यो भनेको चाहिँ सबै फुल स्पेक्ट्रममा हेरिन्छ। जस्तो हामीले अघि नै एउटा रिस्कलाई चाहिँ आइसोलेटेड राखेर, आइसोलेसनमा राखेर ट्रिट गरिन्थ्यो भने यसमा चाहिँ सबै खालको रिस्कलाई चाहिँ हेरिन्छ, सबै खालको रिस्कलाई चाहिँ एउटै पोर्टफोलियोमा राखेर चाहिँ ट्रिट गरिन्छ भनेको है त। अब यसलाई एड्रेसिङ फुल स्पेक्ट्रम भनेको चाहिँ ट्रेडिसनलमा चाहिँ हामीले जस्ट प्योर लसलाई मात्रै, सरी प्योर रिस्कलाई मात्रै हेरिन्थ्यो भने यसमा चाहिँ सबै स्पेक्ट्रमलाई हेरिन्छ होइन। फाइनेन्सियल रिस्क हुनसक्छ कि अपरेसनल हुनसक्छ कि स्ट्राटेजिक हुनसक्छ कि कम्प्लायन्स, सबै कुराहरूलाई चाहिँ राखेर हेरिन्छ होइन, त्यो कुराहरू भनेको है त। अब इआरएमको मेन डिफ्रेन्स भनेको त्यही हो, यो चाहिँ कभर्स अल the spectrum होइन, full spectrum of its risk and manage that combined impact on an integrated portfolio. यो मैले बोल्ड गरेको कुरा चाहिँ लेख्न नछुटाउनु होला। इआरएम भनेको, इआरएमको डिफिनेसन आयो भने यो यतिले यो बोल्ड गरेको कुराहरू यहाँ तिनवटा छ होइन, हो यो चाहिँ नछुटाइकन लेख्नुभयो भने हजुरहरूलाई ट्याक्कै दुईमा 2 मार्क्स आउँछ है त, 2 मार्क्समा आयो भने यो है। त्यसपछि अब यसको फिचर्सहरूको कुरा गरौँ होइन, ट्रेडिसनल र इन्टरप्राइज फेरि पनि त्यही कुरा गरौँ। फर्स्ट स्लाइडमा हामीले जे जे कुरा गरेका थियौँ होइन। अब यसको स्कोप के हुनुभयो त, यसले प्योर मात्रै हेर्ने भयो, यसले चाहिँ सबै खालको स्पेक्ट्रमहरू, सबै कम्पनीले बियर गर्ने सबै रिस्कहरू चाहिँ यसले कभर गर्ने भयो। त्यसपछि यसको एप्रोच के भयो त, आइसोलेसनमा राखेर ट्रिट गर्छ, यसले चाहिँ पोर्टफोलियो एप्रोचमा ट्रिट गर्छ होइन। अनि organization risk management department only, अब यसमा चाहिँ risk ownership distributed across entire organization, CRO at C suite level. CRO भनेको चिफ रिस्क अफिसर होइन। अनि त्यसपछि सी सुट लेभल भनेको चाहिँ एकदमै ठुलो लेभलमा कि टप लेभलमा के, जस्तो सिइओ, सिएफओ, सिएमओ सब भन्छ नि, सी सुट लेभल भन्छ क्या त्यसलाई चाहिँ है। त्यो कुरा चाहिँ यो सिआरओले म्यानेज गर्ने भयो है त। त्यसपछि अनि decision making, risk management separate from strategy. अब स्ट्राटेजीभन्दा बाहिर नै राखेर रिस्क म्यानेजमेन्टलाई छुट्टै ट्रिट गरेको हुन्छ। रिस्क म्यानेजमेन्ट चाहिँ एउटा स्ट्राटेजी हुँदैन, तर यसमा चाहिँ risk management embedded in all major strategic decision है। अब हरेकचोटि स्ट्राटेजिक डिसिजन बनाउँदा चाहिँ रिस्क म्यानेजमेन्टले चाहिँ इम्बेड गरिरहेको हुन्छ है त। त्यसपछि view of risk, risk is something to be avoided other or minimized है। अनि यसमा चाहिँ के भन्छ, इफेक्टिभ रिस्क म्यानेजमेन्ट गर्न सक्यो भने त्यसले चाहिँ कम्पिटेटिभ एडभान्टेज दिन्छ, किनभने रिस्क सबैमा छ होइन, जति एभोइड गरे पनि अब बिजनेस गरिसकेपछि रिस्क त हुने नै हुन्छ, त्यस कारणले इफेक्टिभ रिस्क म्यानेजमेन्ट गर्यो भने त्यसले चाहिँ कम्पिटेटिभ एडभान्टेज दिने भयो होइन। रिस्क टाइप चाहिँ मेनली प्योर रिस्क, यसमा चाहिँ pure, speculative, financial, operational, strategic, compliance सबै चाहिँ कभर गरेको हुन्छ है त। यो चाहिँ भयो इआरएमको बारेमा। अब इआरएमको प्रोसेसहरू हेर्न सकिन्छ हामीले। इआरएमको प्रोसेस के हुन्छ त? सुरुमा चाहिँ एडप्सन हुन्छ। सुरुमा चाहिँ इआरएम एडप्ट गर्नु पऱ्यो, म्यानेजमेन्ट कमिटमेन्ट इसेन्सियल होइन, म्यानेजमेन्टले कमिटमेन्ट गर्नु पऱ्यो। अब हामी इआरएम एडप्ट गरिन्छ भनेर। त्यसपछि CRO appointed at C suite level होइन, सिआरओ एपोइन्ट गरिन्छ। Barriers between department are remove होइन, सबै डिपार्टमेन्टको ब्यारियरहरू चाहिँ रिमुभ गरिन्छ, इन्टिग्रेट गरिन्छ सबै डिपार्टमेन्टलाई। अनि ERM framework communicated to all the level होइन, त्यो इआरएमको फ्रेमवर्क चाहिँ सबै लेभललाई चाहिँ बुझाइन्छ होइन। त्यसपछि risk identification, all risk categories, hazards, financial, operational, strategy, compliance सबै कुराको रिस्कलाई चाहिँ आइडेन्टिफाई गर्ने भयो। त्यसपछि टुल्समा चाहिँ के हुन्छ त? इन्सपेक्सन, चेकलिस्ट, फ्लो चार्ट, यो चाहिँ हामीले युज गर्ने टुल भयो फर रिस्क आइडेन्टिफिकेसन होइन। अघि पनि हामीले कुरा गरेका थियौँ, एउटा क्वेसनायर थियो होइन एक्स्ट्रा, अनि त्यसपछि क्वेसनायर चेकलिस्ट एउटै भयो है त। अनि इन्सपेक्सन गर्न सकियो, त्यसपछि फ्लो चार्ट बनाएर गर्न सकियो, त्यो कुराहरू भयो होइन। अनि रिस्क रजिस्टर भनेको list all risk with categories, category, owner, MPL, PML, scores भनेको सबै रिस्कलाई चाहिँ लिस्ट गर्ने होइन, सबै क्याटेगोरीको। त्यसपछि त्यसको ओनर चाहिँ को पर्छ त? अब यदि त्यो प्राइस रिस्क छ भने त्यो त फाइनेन्सियल डिपार्टमेन्ट पऱ्यो होइन, फाइनेन्सियल रिस्क हुने भयो हो, त्यसलाई ओनर कुन भयो? फाइनेन्सियल डिपार्टमेन्ट भयो। त्यसपछि म्याक्सिमम् पोसिबल लस चाहिँ कति छ त्यो पनि लिस्ट गर्नु पऱ्यो। त्यसपछि प्रोभाबल म्याक्सिमम् लस चाहिँ कति हुनसक्छ त्यो पनि लेख्नु पऱ्यो र रिस्कको स्कोर पनि लेख्नु पऱ्यो। त्यसरी चाहिँ रिस्क रजिस्टर गर्न सकियो है त। त्यसपछि रिस्क एनालाइसिस गर्ने, estimate the frequency and severity होइन। अब सुरुमा चाहिँ अब त्यो रिस्कको फ्रिक्वेन्सी कतिको छ अनि त्यो रिस्कको चाहिँ सिभिरिटी कतिको छ त्यो कुराहरू भयो है त। अनि risk map, grid plotting risk by frequency and severity, यो भनेको चाहिँ त्यो अघि हामीले म्याट्रिक्स बनाएको थियौँ चारवटा यसरी राखेर होइन, high risk, sorry high frequency, low frequency, high severity, low severity गरेर। अब यसमा चाहिँ ग्राफ बनाइन्छ अनि ग्राफको आधारमा चाहिँ गराइन्छ है त। अब यो रिस्क म्याप चाहिँ हामी फेरि पछाडि पनि पढ्नेछौँ। अनि रिस्क स्कोर गरिन्छ, 1 to 10 को स्केलमा हुनसक्छ होइन, रिस्कलाई चाहिँ स्कोर गरिन्छ। र अर्को भनेको रिस्क एपेटाइट। अब यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो छ है। यो चाहिँ अब कन्सेप्चुअली सोधिन पनि सक्छ, रिस्क एपेटाइट भनेको के हो, रिस्क टोलरेन्स भनेको के हो होइन। रिस्क एपेटाइट भनेको चाहिँ total loss exposure willing to accept होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पोर्टफोलियोमा एक्सेप्ट गर्न सकिने टोटल लस चाहिँ रिस्क एपेटाइट भयो है त। जस्तो कि एउटा पोर्टफोलियो छ 10 मिलियनको है, एउटा पोर्टफोलियो छ 10 मिलियनको र रिस्क एपेटाइट छ 2 मिलियन। यो मतलब त्यो ओभरअल पोर्टफोलियोमा 2 मिलियनसम्मको रिस्क अथवा लस चाहिँ बियर गर्न सकिन्छ, willing to accept only 2 million of loss, त्यो भन्यो भने चाहिँ त्यो चाहिँ रिस्क एपेटाइट भयो होइन। अनि रिस्क टोलरेन्स भनेको चाहिँ अनसर्टेन्टी willing to accept. यो भने रिस्क टोलरेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिस्क एपेटाइट चाहिँ हामीले पोर्टफोलियो लेभलमा हेऱ्यौँ होइन, अनि रिस्क टोलरेन्स चाहिँ हामी इन्डिभिजुअल लेभलमा हेर्छौँ कि। अब हामी पोर्टफोलियोमा अघि 10 मिलियनको पोर्टफोलियो थियो, मानौ 10वटा स्टक थियो होइन। अब रिस्क टोलरेन्समा पनि 10 मिलियनको पोर्टफोलियो छ, 10वटा स्टक छ र यसले चाहिँ के कुरा गर्छ भन्दाखेरि रिस्क टोलरेन्स त छँदैछ 2 मिलियनको, ए सरी रिस्क एपेटाइट त छँदैछ 2 मिलियनको, तर एउटा सिङ्गल स्टकमा 300,000भन्दा धेरैको घाटा भयो, घाटासम्म मात्रै टोलरेट गर्न सकिन्छ भन्छ है त। भन्न खोजेको हो एउटा स्टकमा 300,000भन्दा माथिको घाटा भयो भने त्यो चाहिँ एक्सेप्टेबल छैन, त्यो चाहिँ टोलरेबल छैन भनेको है त। एपेटाइटमा चाहिँ ओभरअल पोर्टफोलियोको कुरा गरिन्छ, ओभरअल पोर्टफोलियोमा कतिको लस हुनसक्छ भनेर कुरा गरिन्छ भने रिस्क टोलरेन्समा चाहिँ एउटा इन्डिभिजुअल स्टकमा चाहिँ कतिको टोलरेट गर्न सकिन्छ मात्रै भनिन्छ है त। अब मानौ 10वटा स्टक छ, रिस्क एपेटाइट चाहिँ 2 मिलियन नै छ र 2 मिलियन अझै क्रस गरेको छैन, 1.5 मिलियनसम्म लस भइसकेको छ, तर एउटा स्टकले चाहिँ 300,000भन्दा तल नै आइसक्यो होइन, त्योभन्दा धेरै लस गरिसक्यो भन्यो भने चाहिँ त्यो स्टक चाहिँ हामीले त्यो लस चाहिँ हामीलाई के भन्छ इन्टोलरेबल अथवा अनटोलरेबल होइन, टोलरेबल हुँदैन है। त्यो कुरा चाहिँ एउटा इन्डिभिजुअल स्टकमा लागु हुने भयो होइन। त्यही हो, पोर्टफोलियो एप्रोचमा चाहिँ रिस्क एपेटाइट, इन्डिभिजुअल स्टकमा चाहिँ टोलरेन्स है त, रिस्क टोलरेन्स, त्यो कुरा चाहिँ याद गर्नु होला। र अर्को भनेको रिस्क ट्रिटमेन्ट गर्नु पर्यो। अब चाहिँ हामीले रिस्क आइडेन्टिफाई पनि गऱ्यौँ, एनालाइज पनि गऱ्यौँ, त्यसपछि रिस्क ट्रिटमेन्ट गर्नु पर्यो होइन।
All traditional risk management technique available, सबै खालको रिस्क म्यानेजमेन्ट टेक्निक हामीले जे जे पढ्यौँ त्यो सबै ट्रेडिसनल रिस्क म्यानेजमेन्ट टेक्निक सबै एभाइलेबल हुन्छ होइन। अनि additional ERM tool, limit order, option, future for financial risk, यो कुराहरू चाहिँ हामीले एडिसनल इआरएममा चाहिँ एडिसनल ट्रिटमेन्ट टुलहरू चाहिँ पाउँछौँ है त। अनि त्यसरी firewall, cyber insurance for cyber risk, यो कुराहरू चाहिँ अझै एक्स्ट्रा भयो क्या। ट्रेडिसनलमा चाहिँ यो कुराहरू हुन्थेन, तर हामीले इआरएममा चाहिँ ट्रेडिसनलको सबै पाउँछौँ र प्लस यो पनि पाउँछौँ भनेको है त। र मोनिटरिङमा चाहिँ के हुन्छ त, ERM is continuous and dynamic होइन। New risk emerge, insurance market change होइन। यो भनेको कस्तो भन्दाखेरि हाम्रो अहिलेको बिजनेस इन्भाइरोमेन्ट एकदमै डाइनामिक छ होइन। त्यो बेलामा चाहिँ हरेक दिन नयाँ नयाँ रिस्क आइरहेको छ होइन। अब हामी 10 वर्ष अगाडि हेर्छौँ भने हामीलाई, अझ ल 20 वर्ष अगाडि हेर्छौँ भने हामीलाई कम्प्युटरको रिस्क आइरहेको थियो होइन। सबै कम्पनीहरूले कम्प्युटर त राख्नु नै पर्ने, कम्प्युटर राखेपछि फेरि कम्प्युटरको नयाँ रिस्क आयो, भाइरसको रिस्क। अहिले चाहिँ के को रिस्क आइरहेको छ, एआईको रिस्कहरू आइरहेको छ। भनेपछि यो चाहिँ कन्सटेन्टली डाइनामिक छ र हरेक कुराको इन्भेन्सनसँगै नयाँ नयाँ खालको रिस्कहरू पनि आइरहेको छ। त्यस कारणले मोनिटरिङ चाहिँ एकदमै हाइली मोनिटरिङ गर्नुपर्छ। ट्रेडिसनल रिस्क म्यानेजमेन्टमा जस्तो एकदमै 2-3 महिनामा एकचोटि त्यसरी हुँदैन, यसमा चाहिँ हाई मोनिटरिङ गर्नुपर्छ, सकेसम्म छिटो मोनिटर गर्नुपर्छ र छिटो इफेक्टिभ रिस्क म्यानेजमेन्ट गऱ्यो भने त्यसले चाहिँ धेरै कम्पिटेटिभ एडभान्टेज दिने भयो है त। अनि फाइनेन्सियल कन्डिसन फ्लक्चुएट होइन, अब त्यही नै कुरा हो। अब बिजनेस साइकल एकदमै ऱ्यापिड छ होइन, त्यो डाइनामिक छ भनेपछि त्यो चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। त्यति बेला पनि हामीले कन्टिन्युसली मोनिटरिङ गर्नुपर्ने हुन्छ होइन। अनि risk appetite changes over time होइन। अब रिस्क एपेटाइट त चेन्ज भइराख्ने भयो, किनकि अब मार्केट कन्डिसन अनुसार त रिस्क एपेटाइट हामीले सेट गर्ने हो नि, त्यो पनि चेन्ज गर्न सकियो है त। अब रिस्क रजिस्टर भनेको चाहिँ त्यही हो, अघि अब यसमा पनि त्यही नै कुरा गरियो होइन। त्यही हो, अब हामीले चाहिँ यसमा के कुरा गरियो भन्दाखेरि सबै रिस्कलाई चाहिँ लिस्ट गर्ने, त्यसको क्याटेगोरी, ओनर, एमपिएल, पिएमएल सबै कुराहरू चाहिँ स्कोर गरेर रजिस्टर गर्ने, त्यसलाई चाहिँ हामी रिस्क रजिस्टर भनियो। अनि रिस्क एपेटाइट भर्सेस टोलरेन्स भनेको रिस्क एपेटाइट चाहिँ total exposure organization is willing to accept portfolio लेभलमा है त। अनि के भन्छ, risk tolerance amount of uncertainty organization is willing to accept individual risk level है त। यो चाहिँ पोर्टफोलियो लेभलमा, यो चाहिँ इन्डिभिजुअल लेभलमा है त। लिमिट चाहिँ एउटै नै हुन्छ होइन। यसमा चाहिँ अर्को कुरा छ, इआरएमको बेनिफिट चाहिँ के के हो होइन। अब इआरएमको बेनिफिट चाहिँ के के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ डेटामा राखिदिएको छ। इआरएम इम्प्लिमेन्ट गरिसकेपछि 61% अफ फर्मले चाहिँ आफ्नो स्ट्राटेजिक डिसिजन चाहिँ इम्प्रुभ भएको चाहिँ फिल गरेका छन् होइन। अनि इन्भेस्टर भ्यालु चाहिँ इन्क्रिज भएको ट्रेन्ड चाहिँ देख्न सकिएको छ। अनि ग्रेटर रेगुलेटरी कम्प्लायन्स चाहिँ राम्रो भइरहेको छ होइन। रेगुलेटरी कम्प्लायन्स चाहिँ एकदमै राम्रो भइरहेको छ यो इम्प्लिमेन्ट गरिसकेपछि, र यो कस्ट सेभिङ पनि एकदमै इम्प्रुभ भएको छ भनेको छ है त। यो चाहिँ सब अब डेटाबाटै देखाइएको छ है त। 61% अफ the फर्मले चाहिँ एकदमै राम्रो भएको छ, यो इआरएम चाहिँ एकदमै राम्रो छ भनेका छन् है त। यसको बेनिफिट चाहिँ यही भयो है। र लास्ट टपिक छ हाम्रो अदर रिस्क म्यानेजमेन्ट टुल्स। अब हामीले यति त पढियो होइन, अब योभन्दा नि बाहेक अरू के के छ रिस्क म्यानेजमेन्ट टुल त्यो पनि हेरौँ है त। यसमा चाहिँ हामीले 7वटा पढौँ होइन, 7वटा चाहिँ इनफ छ हाम्रो लागि होइन। 7वटामा के के छ भन्दाखेरि रिस्क म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, रिस्क म्यानेजमेन्ट इन्ट्रानेट छ, प्रिडिक्टिभ एनालाइटिक्स छ, त्यसपछि भ्यालु एट रिस्क भयो होइन, क्याटास्ट्रोफिक मोडलिङ भयो, त्यसपछि रिस्क म्याप भयो, रिस्क रेजिस्टर भयो। यो कुराहरू चाहिँ हामी बिस्तारै पढिन्छ है त। अब रिस्क म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको चाहिँ यो चाहिँ एउटा computerized database that stores, update and analyze risk management data to predict and control future loss। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यसलाई हिस्टोरिकल डेटा फिड गरिन्छ, जस्तो कि अब आज के एउटा लस भयो भने त्यसलाई चाहिँ एउटा कम्प्युटराइज डेटाबेसमा चाहिँ फिड गरिन्छ होइन। त्यो भइसकेपछि अब बिस्तारै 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 सबै डेटाहरू फिड गर्दै गएपछि त यसले त एउटा हिस्टोरिकल डेटा क्रिएट गर्छ र त्यो हिस्टोरिकल डेटाको आधारमा चाहिँ हामीले फ्युचर लसहरू चाहिँ प्रिडिक्ट गर्न सकिन्छ भनेको है त। र अर्को भनेको आरएम इन्ट्रानेट। अब यो चाहिँ private internal network providing risk management information and forms to employees। यो भनेको चाहिँ एउटा अर्गनाइजेसनभित्रको एउटा सिस्टम हो होइन, नेटवर्क हो, जसले चाहिँ रिस्क म्यानेजमेन्टको इन्फर्मेसनहरू प्रोभाइड गरेको हुन्छ टु अल the employees होइन। Employees access hold harmless forms, loss reporting procedure and FAQs online। यो भनेको चाहिँ इम्प्लोइहरूले चाहिँ सबै कुराहरू पाउँछन् यसमा। अब यसमा चाहिँ रिस्क म्यानेजमेन्ट म्यानुअलहरू राखेको हुन्छ क्या। अब कस्तो हुन्छ भन्दाखेरि यो कम्पनीमा के के लस एक्सपोजर छ भनेर पहिले लिस्ट गरेको हुन्छ होइन। र त्यो यदि त्यो लस भइहाल्यो भने इम्प्लोइजहरूले के के गर्ने, के के स्टेपहरू फलो गर्ने, त्यो म्यानुअल चाहिँ यसमा राखेको हुन्छ होइन। यदि अब मानौ कम्पनीमा आगो लाग्यो भने त्यो अब इम्प्लोइले चाहिँ के गर्ने भनेर त्यसमा सबै पहिले लिस्ट गरेर राखिदिएको हुन्छ। र यदि कोही नयाँ इम्प्लोइ छ भने पनि, उसलाई केही पनि आउँदैन भने पनि उसले यो आरएम इन्टरनेटको थ्रु त्यो म्यानुअल डाउनलोड गरेर त्यो लसलाई चाहिँ ट्रिट गर्न सक्छ होइन, लसको सिभिरिटीलाई चाहिँ घटाउन सक्छ होइन। त्यो कुराहरू भयो है त। अनि के यो अब इम्प्लोइले इन्टरेक्ट गर्न सके होइन, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू चाहिँ हेर्न सके, अब के के हुनसक्छ भनेर होइन, के के लस एक्सपोजर हुनसक्छ, त्यो कुराहरू सबै इम्प्लोइहरूले पाउने भए। अनि अर्को छ प्रिडिक्टिभ एनालाइसिस। अब प्रिडिक्टिभ एनालाइसिस पनि एकदमै सिमिलर छ होइन, analysis of data to generate more informed RM decision। अब यसमा चाहिँ सबै डेटाहरू राखिन्छ होइन, पुरानो पुरानो डेटाहरू राखिन्छ, कस्तो बेलामा रिस्क बियर गरेको थियो अथवा लस बियर गरेको थियो त्यो कम्पनीले, त्यो कुराहरू राखिन्छ र त्यो सबै हिस्टोरिकल डेटाको थ्रु चाहिँ हामीले नयाँ फ्युचर प्रिडिक्सन चाहिँ गरिन्छ, कतिको लेभलमा चाहिँ नयाँ लस चाहिँ छ भन्ने खालको कुरा गरिन्छ। त्यो भयो प्रिडिक्टिभ एनालाइसिस है त। ल, अब भने अर्को छ भिएआर होइन, भ्यालु एट रिस्क। अब यो भनेको चाहिँ worst probable loss likely to occur in a given time period under regular condition at a standard sorry stated confidence level। यो भनेको चाहिँ कस्तो भन्दाखेरि, ल यहाँ हेर्नु त, एउटा इक्जाम्पल दिएको छ, 5% probability portfolio declines $50,000 on any trading day भनेको छ होइन। यो भनेको 95% के कन्फिडेन्स छ भने हरेक दिन एउटा ट्रेडिङ डेमा चाहिँ $50,000 भन्दाखेरि बढीले चाहिँ लस बियर गर्नु पर्दैन त्यो कम्पनीले भनेको हुन्छ होइन। अब त्यो 95 डेजमा चाहिँ, सरी, 95%सम्म चाहिँ ठिकै हो होइन। यो भनेको चाहिँ 100 आउट अफ 95 डेजमा चाहिँ उसले भने जस्तो 50K भन्दा तल चाहिँ, 50K भन्दा माथि चाहिँ लस हुँदैन, तर 5 डेजमा चाहिँ होइन, आउट अफ 100 5 डेजमा चाहिँ हुनसक्छ है त। अब त्यसको लागि पनि 95 डेजमा त हामी अब 5 डेको अनसर्टेन्टीको त कुरा नगरौँ होइन। अब 95 डेजमा पनि 50%, सरी, $50,000 त लस हुनसक्छ नि त। अब हो, यो लस हुन सक्ने क्यापेबिलिटी योलाई चाहिँ बाउन्ड्री सेट गरिन्छ क्या एउटा होइन। 50,000भन्दा तल लस, 50,000सम्मको लस हुन्छ भने 50,000सम्मको त हामीसँग क्यास पनि त हुनु पऱ्यो होइन। फेरि रिकभर गर्नलाई हामीसँग लिक्विड क्यास पनि हुनु पऱ्यो। त्यो कुराहरूलाई चाहिँ हामीले सेट गर्नुपर्छ होइन, बाउन्ड्री सेट गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ भिएआर सेट गरिन्छ है त। अब यो इमर्जेन्सी क्यासहरू राख्नको लागि होइन, त्यति बेला चाहिँ भिएआर चाहिँ सेट गरिन्छ। यसले चाहिँ रिस्क म्यानेजमेन्ट गर्न सक्छ होइन। 50,000भन्दा 50,000सम्मको लसको लागि हामी रेडी भएको छौँ त्यो रिकभर गर्नको लागि with equal amount of liquid cash हो। त्यो कुरा चाहिँ यसमा भयो है। अब क्याटास्ट्रोफिक मोडलिङ भनेको चाहिँ एउटा computer assisted method of eliminating loss from catastrophic event using a seismic meteorological and historical data, loss data। यो भनेको चाहिँ पुरानो पुरानो डेटाहरूबाट चाहिँ हामीले क्याटास्ट्रोफिक मोडलिङ गरिन्छ, एउटा सिमुलेसन गरिन्छ होइन। जस्तो कि नेपालमा अब 2072 सालमा 7.2, sorry, 7.82 कतिको म्याग्निट्युडको भूकम्प आएको थियो होइन, त्यसले कतिको लस गर्यो त होइन। हो, त्यस्तै अब अरू कन्ट्रीमा पनि त्योभन्दा माथिको पनि आइरहेको छ होइन, त्यसले चाहिँ कतिको लस गरिरहेको छ। अनि त्यसपछि त्यस्तो खालको लसले, त्यस्तो खालको क्याटास्ट्रोफिक इभेन्ट फेरि यो ठाउँमा भयो भने कति धेरै लस हुनसक्छ भनेर चाहिँ त्यो खालको सिमुलेसन चाहिँ गरिरहेको हुन्छ। यो चाहिँ खासमा इन्सुरेन्स कम्पनीहरूले गर्छ होइन। यस्तो खालको इभेन्ट भयो भने चाहिँ हामी कतिको रेडी हुनुपर्छ यस्तो खालको इभेन्टलाई, यो इभेन्ट कति इयर्समा एकचोटि हुन्छ, प्रोभाबिलिटी कति छ, अनि यसको सिभिरिटी कतिसम्म हुनसक्छ भनेर उनीहरू चाहिँ रेडी भएको हुन्छन् होइन, विथ अल these techniques होइन। अब कतिको सिभिरिटी हुन्छ, त्यसको लागि फन्ड चाहिएला होइन, इमर्जेन्सी फन्ड होइन। त्यसपछि प्रोभाबिलिटीहरू क्यालकुलेट गरेको हुन्छन्, कति बेला चाहिँ यो अलिक धेरै हाई प्रोभाबिलिटी छ, यसको के अरे हुन सक्ने चान्स हाई छ होइन, त्यो कुराहरू भयो है त। अनि रिस्क म्याप भनेको अर्को टेक्निक भयो, म्यानेजमेन्ट टुल भयो होइन। यसमा चाहिँ ग्रिड प्लटिङ अल के अरे all organization risk by frequency। अब यसमा चाहिँ फ्रिक्वेन्सी र सिभिरिटीलाई प्लट गरिन्छ क्या। कस्तो हुन्छ भने फ्रिक्वेन्सी एक्स एक्सिसमा प्लट गरिन्छ होइन, अनि सिभिरिटीलाई वाइ एक्सिसमा प्लट गरिन्छ र त्यो एक्स र वाइको बिचमा चाहिँ अब हामीले रिस्क त्यो अब कुनै एउटा कन्डिसन एक्सपोजर हुन्छ नि, त्यसलाई चाहिँ अब बिचमा प्लट गर्दै गइन्छ, एउटा एउटा बबल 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 बनाउँदै बिच बिचमा होइन। अब लो फ्रिक्वेन्सी, अझ अघि जस्तो हामीले म्याट्रिक्स बनाएको थियौँ नि, low frequency, high frequency, low severity, high severity, त्यस्तै नै यसमा चाहिँ अब फ्रिक्वेन्सीलाई एक्स एक्सिसमा राखेर सिभिरिटीलाई वाइ एक्सिसमा राखेर चाहिँ हामीले एउटा ग्राफ बनाइन्छ, त्यो चाहिँ रिस्क म्यापिङ भयो है त। त्यसपछि रिस्क रजिस्टर भनेको चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, सबै खालको त्यो रिस्कलाई चाहिँ लिस्ट गर्ने, अनि त्यसको क्याटेगोरी अनुसार चाहिँ लिस्ट गर्ने, अनि रिस्कको ओनरसिप दिने सबैलाई होइन। अनि त्यसपछि एमपिएल, पिएमएल सबै त्यो पनि नोट गर्ने, अनि त्यसपछि रिस्क स्कोर नोट गर्ने, नोट्सहरू के अरे नोट गर्ने, त्यसरी चाहिँ हामीले रिस्क रजिस्टर गरिन्छ। अब यो काम चाहिँ कसले गर्छ भन्दाखेरि त्यो रिस्क म्यानेजमेन्ट डिपार्टमेन्टले गर्छ, होइन? अब यो हामीलाई अब इक्जाममा आउन पनि सक्छ, राइट? के अरे seven other tools, risk management tools भनेर हामीले चाहिँ यसरी चाहिँ लेख्न सकिन्छ है त। ल, अब हामीले पार्ट वान, अब यो चाहिँ च्याप्टर टूको पार्ट वान थियो। यसमा चाहिँ अब हामीले सबै थ्योरी पार्ट कभर गऱ्यौँ र यसमा अलिकति न्युमेरिकल पनि छ, होइन? अब न्युमेरिकल आउँछ आउँदैन, we never know. अब त्यसको लागि पनि हामीले अब न्युमेरिकलको लागि एउटा दुइटा क्वेसन चाहिँ हेरिराखौँ, सजिलो सजिलो नै क्वेसन छ। त्यो भइसकेपछि हामी प्रिपेयर त हुन सक्यो नि त त्यसको लागि चाहिँ। त्यही भएर हामीले यो चाहिँ पार्ट वान चाहिँ थ्योरी नै भयो, होइन? पार्ट टूमा चाहिँ हामी न्युमेरिकल लिएर आउँछौँ। ल हस्, धन्यवाद है त।